आदरणीय महानुभावजीहरू नमस्कार। हामी निरेम टकको श्रृङ्खला तपाईँहरू माझमा लिएर आइरहेका छौँ। हाम्रो युट्युब च्यानल, फेसबुकमा, टिकटकमा तपाईँहरूले हामीलाई हेर्न, देख्न अनि सुन्न सक्नुहुनेछ। निरेम टक विशेष गरेर प्रवास मध्यपूर्वको देश कुवेतमा बसेर कार्यरत रहनुहुने नेपालीहरू जो पेसा, व्यवसाय, आफ्नो कर्म गर्दै हुनुहुन्छ, उहाँहरूसँग हामी हरेक समयमा उहाँहरूको फुर्सदको समयमा हाम्रो स्टुडियोसम्म बोलाएर उहाँहरूसँग विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ। उहाँको जीवनका विषयमा, उहाँको जीवनका आयामका विषयमा अनि उहाँले गर्ने कर्मका विषयमा। यी सबै सिकाइ भोगाइबाट, एकजना व्यक्तिको सिकाइ भोगाइबाट समुदायले केही न केही कुरा प्राप्त गर्छ भन्ने हामीलाई आशा लाग्दछ। हामी आशावादी छौँ आजको यो संवादले पनि तपाईँले धेरै कुराहरू जान्न, बुझ्न अनि सिक्नुहुनेछ। विशेष गरेर ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ जो हरेक नेपालीलाई काम लाग्दछ। हाम्रो हरेक एपिसोडहरू काम लाग्ने हुन्, जीवन उपयोगी हुन् भन्ने कुरामा हामी अत्यन्तै धेरै तल्लीन छौँ। तपाईँले माया गर्नुभएको छ, साथ दिनुभएको छ, त्यसको लागि आभार पनि प्रकट गर्न चाहन्छौँ। केही सल्लाह सुझाव छन् भने फिडब्याक पनि दिँदै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला अनि यो इन्टरभ्यूलाई सेयर गरेर बढीभन्दा बढीसम्म पुर्याउन प्रयास गरिदिनु होला। अब लागौँ आजको व्यक्तित्वलाई स्वागत गर्ने क्रमतर्फ। आज एक यस्ता व्यक्तित्वलाई तपाईँहरू माझमा निम्त्याएका छु, सम्भवतः कुवेतका पुराना अनि नयाँ नेपालीहरूले उहाँलाई चिन्नुहुन्छ अथवा जो ब्याङ्किङ क्षेत्रमा चासो राख्नुहुन्छ उहाँले त नचिन्ने प्रश्न नै छैन। नेपालबाट करिब 30 वर्ष अगाडि यो कर्मभूमि कुवेतमा आउनुहुने एक यस्ता व्यक्तित्व जो आफ्नो सङ्घर्षका सिँढीहरूलाई नाप्दै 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 आज यो एउटा मुकाममा पुग्नु भएको छ, जसले उहाँको नामलाई एउटा ब्रान्ड बनाएको छ यो क्षेत्रमा, ब्याङ्किङको क्षेत्रमा। उहाँ हुनुहुन्छ आदरणीय सीताराम चौलागाईज्यू। तपाईँले नाम भन्ने बित्तिकै चिनिसक्नु भएको छ। उहाँ काभ्रेमा जन्मनु भई हाल ललितपुर लुबुको स्थायी बासिन्दा हुनुहुन्छ। विगत 30 वर्षदेखि कुवेतका विभिन्न कम्पनीमा काम गर्दै गर्दै अहिले नेपालको प्रतिष्ठित ब्याङ्किङ समूह अन्तर्गतको ग्लोबल आइएमई ब्याङ्कको कुवेतको रिप्रेजेन्टेटिभ अफिसरको रूपमा, प्रतिनिधिको रूपमा उहाँले काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई सहयोग गर्दै हुनुहुन्छ, तपाईँहरूलाई ब्याङ्किङ क्षेत्रमा दिशानिर्देश गर्नको लागि प्रयत्न गर्दै हुनुहुन्छ। बिहान उठेदेखि बेलुका सुतेसम्म अनवरत ब्याङ्किङ कर्ममा लाग्नुहुने व्यक्तित्व, एक श्रीमती र दुई छोराका पिता पनि हुनुहुन्छ। आफ्नो गृहस्थी जीवनलाई पनि सम्हाल्दै आफ्नो व्यावसायिक जीवन र कामलाई पनि अगाडि बढाउनु हुने व्यक्तित्वसँग आज ब्याङ्किङ क्षेत्रका विभिन्न आयामको बारेमा, पुरानो कुवेतको अवस्था, अहिलेको नयाँ कुवेतमा नेपालीहरूको अवस्थाका बारेमा विभिन्न विषयमा चर्चा गर्नेछौँ। अत्यन्तै इन्ट्रेस्टिङ हुनेछ आजको कुराकानी, तपाईँलाई काम लाग्ने हुनेछ। हामीसँग रहनुहोला र हामी स्वागत गर्न चाहन्छौँ। स्टुडियोमा आइसक्नु भएको छ आदरणीय सीताराम चौलागाईज्यूलाई, यहाँलाई स्वागत छ।
नमस्ते।
सीताराम सर, अब सबभन्दा पहिला त सोध्नुपर्ने, आज कतिजना खाता खोल्दै हुनुहुन्छ?
आज
कतिजनालाई सम्पर्क गर्नुभयो आजको लागि?
फर्स्ट अफ अल त म तपाईँहरूलाई धन्यवाद दिन चाहेँ, यहाँसम्म बोलाउनु भयो र ब्याङ्किङ सम्बन्धी कुराहरूमा केही जानकारीहरू लिन खोज्नु भएकोमा, र मैले पनि हाम्रा आम जनताहरू, आम पब्लिकहरूमा यो कुरा दिन गर्न कोसिस गरिरहेको छु। यसमा उहाँहरूलाई पनि फाइदा हुनेछ भन्ने पक्कै पनि आशा लिएको छु। र पहिलो कुरा आज त अब बिहान सुरु भयो, बिहान उठेदेखिको हिजोदेखिको पेन्डिङ कामहरू गरिरहेको थिएँ, मेलहरू गर्नुपर्ने हुन्छ, जस्तो डिम्याटको कुरा भयो त्यो पनि मैले गरेर आएको बिहान दुई तिनजनाको अर्जेन्ट कामहरू खाताहरूको सम्बन्धमा पनि। र अब बिहानको सुरुमा अब कलहरू त आइरहेछन्, अब कतिजना हुन्छन् भन्ने कुरा त चाहिँ
नर्मली औसत तपाईँ कुवेतमा गर्दै गर्दाखेरि ग्लोबल आइएमई ब्याङ्क मार्फत, तपाईँको आफ्नो वित्तीय संस्था मार्फत कतिजनासँग मतलब तपाईँ सम्पर्क गरेर खाता खोल्नलाई पहल गर्नुहुन्छ अथवा सिकाउनलाई पहल गर्नुहुन्छ?
अनि एक दिनमा त मेरो कल भन्ने हुन्छ भने 200भन्दा बढी कल आउँछ र 200जनाको जिज्ञासा हुन्छ खाता सम्बन्धी कामहरू, मोबाइल ब्याङ्किङ सम्बन्धी कामहरू, तपाईँको केवाइसी सम्बन्धी कामहरू र अनि तपाईँको उहाँको मोबाइल ब्याङ्किङ कसरी गर्ने, यो ब्लक भयो, यो भयो, यो कसरी सल्भ गर्ने भन्ने कुराहरू तपाईँ 200भन्दा बढी कलहरू आउँछन्।
कल आउँछ। अनि प्रत्यक्ष भेटेर गर्ने चाहिँ नर्मली औसतमा
प्रत्यक्ष औसतमा भनेको चाहिँ 30-40जना हुनुहुन्छ। 30-40जना चाहिँ हामीले डेली इन्ट्रेक्सन गर्छौँ, यो चाहिँ पक्का हो।
पक्का हो। तपाईँ कुवेतमा जब 30 वर्ष पहिले आउनुभयो नि नेपालबाट, एउटा काम गर्छु गर्छु भनेर विभिन्न आफ्नै कथा व्यथा होला नि, ती अलग पाटो हुन्। यहाँ आउँदै गर्दाखेरि तपाईँले आफूले चाहिँ पहिलो कुन ब्याङ्कमा खाता खोल्नुभएको थियो यहाँ आउँदै गर्दाखेरि?
सर म चाहिँ पहिला हस्पिटालिटी लाइनमा काम गर्थेँ नेपालमा। त्यसपछि तपाईँको त्यतिखेर सन्दर्भमा मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेको थिएँ।
त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा मेरो अहिलेसम्म त खाता छँदैछ, तर त्यो खाता इनएक्टिभ छ, तर केही ब्यालेन्सहरू छ, त्यो पैसा मैले त्यहाँ राख्ने गर्थेँ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा मैले पहिला पहिलो खाता खोलेको। त्यसपछि तपाईँको यहाँ आएपछि मैले हिमालयन ब्याङ्कमा खाता खोलेँ। यहाँ हाम्रो अरू ब्याङ्कहरूको सुविधा थिएन।
यो कति वर्ष अगाडि कुरा गरेँ?
यो चाहिँ झन्डै झन्डै 2005तिरको कुरा हो, 5-6तिरको कुरा हो। यहाँ हाम्रो हिमालयन ब्याङ्कको सरहरू हुनुहुन्थ्यो, त्यतिखेर मैले त्यतिखेर खोलेको। र रिसेन्टली आएर मैले चाहिँ अब ग्लोबल आइएम ब्याङ्कमा जोइन भइसकेपछि ग्लोबल आइएम ब्याङ्कमा खाता खोलेँ। भनेपछि मेरो तिनवटा ब्याङ्कमा खाताहरू छ, त्यसमध्येमा ग्लोबलको त एक्टिभ हुने नै भइहाल्यो, हिमालयको नि एक्टिभ नै छ, राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ इनएक्टिभ छ।
नर्मल्ली तपाईँले आजको मितिसम्ममा एउटा एभरेज क्यालकुलेसनमा कतिजना नेपालीहरूलाई सहयोग गर्नुभएको छ यहाँबाट खाता खोल्नको लागि, इन एन एभरेज?
होइन, यहाँनिर चाहिँ कस्तो हुन्छ, डेली हामीले खाता खोल्ने भने प्रत्यक्ष रूपमा खाता खोल्ने चाहिँ 5 देखि 10 जनाको चाहिँ हामीले उहाँहरूलाई हेल्प गर्छौँ होइन, खाता खोल्नलाई कसरी खाता खोल्ने, कसरी एक्टिभ गर्ने भनेर। अरू त्यसमा चाहिँ महिनाको तपाईँको झन्डै 100-150वटा खाताहरू सम्बन्धी उहाँहरूले प्रत्यक्ष रूपमा लाभ लिनुभएको छ, खाता खोलेर अनलाइनबाटै खोल्नुहुन्छ उहाँहरूले त्यसै गरेर होइन। त्यसपछि तपाईँको केवाइसी गर्ने, उहाँहरूको पुरानो एकाउन्टहरूलाई एक्टिभ गर्ने पनि त्यति नै हुनुहुन्छ। जुन पुरानो नेपालमा खाता खोलेर आउनु भएको छ, यहाँ आएर निष्क्रिय भएको थियो खाता, त्यो खातालाई सुचारू गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई त्यति नै मात्रामा हेल्प गर्छौँ।
हेल्प गर्नुहुन्छ।
हजुर।
भनेपछि नर्मली अहिलेसम्म सीताराम चौलागाईले कतिजना नेपालीहरूलाई खाता खोल्न सहयोग गर्नु होला? लाखमा पुगिसक्यो सङ्ख्या?
होइन, अब वास्तवमा भन्यो भने कुवेतको नेपालीहरूको जनसङ्ख्या नै अहिले 1,75,000 छ हाललाई भने, लाख पुग्ने त कुनै सम्भावना भएन, तर पनि कमसेकम 10-15 हजार 20 हजारसम्म चाहिँ हामीले इन्ट्रेक्सन गरेका छौँ, त्यति चाहिँ भएको छ।
अलिक कमै छ। गर्नुभएको छ। ओके, अब कुराकानी गरौँ, विगतलाई थोरै सम्झौँ, स्मरण गरौँ होइन।
हजुर हजुर हजुर।
तपाईँ नेपालबाट यहाँ आउँदै गर्दाखेरि नेपालमा हस्पिटालिटी क्षेत्रमा काम गरेँ भन्नुभयो होइन। यहाँ कुवेत आउनुको कारण चाहिँ के हो? बाध्यता, रहर या के थियो?
होइन, खास मेरो चाहिँ नेपालमा पनि म एउटा मध्यम फ्यामिलीको मान्छे परेँ। मेरो घर जग्गाहरू नभएको पनि होइन, मजाले खेती गरेर खानु पुग्ने ठाउँ थियो, तर पाहाडमा होइन। तर पनि एउटा विदेशको रहर 2052 सालतिरको कुरो हो, माओवादीहरूको भर्खर भर्खर चलखेल चलिरहेको थियो। अनि मलाई चाहिँ एउटा अफर आयो, एकजना साथी हामी सँगै बस्थ्यौँ, उहाँहरूले चाहिँ अफर गर्नुभयो कि यस्तो यस्तो आएको छ विदेशबाट, जाने हो सीताराम सर भन्नुभयो। अनि मैले भने हुन्छ नि त, एकपल्ट इन्टरभ्यू दिउँ भने। अनि म इन्टरभ्यू दिन गएँ उहाँसँगै काठमाडौँमा।
काठमाडौँ।
म काठमाडौँमै बस्थेँ, म बानेश्वरमा बस्थेँ। मेरो चाहिँ काम गर्ने थलो चाहिँ त्रिपुरेश्वरमा थियो। मलाई इन्टरभ्यू दिनु भन्नुभयो, अनि इन्टरभ्यू दिन गएँ। त्यसरी इन्टरभ्यू लिने एकजना अमेरिकन नेसनालिटी हुनुहुन्थ्यो, एकजना अस्ट्रेलियन नेसनालिटी हुनुहुन्थ्यो। उहाँहरूसँग इन्टरभ्यू भयो, कोही इङ्ग्लिसमा कुराकानी हुँदाखेरि उहाँले चाहिँ मलाई एउटा अचम्मको कुरा चाहिँ के भयो भने, उहाँहरूले सायद यसले पढ्न जान्दछ कि जान्दैन भनेर होला है, मेरो यो चाहिँ मलाई कहिले बिर्सनु सक्ने कुरो, उहाँले एउटा म्यागजिन हुन्छ नि, इङ्ग्लिस म्यागजिन, उल्टो पारेर पढ्न दिनुभयो क्या।
ए, उल्टो बनाएर।
उल्टो बनायो भने अब सिधा पढिन्छ नि त, उहाँले उल्टो पारेर पढिदिनु भयो। अनि मैले सुल्टो पारेर पढेँ, उहाँको अगाडि पढेर सुनाएपछि ओके मिस्टर सीताराम you're okay Okay भन्नुभयो।
selected.
त्यसपछि पहिलोचोटि उहाँहरूले मलाई अफर गरेको त्यो कम्पनीमा 80 केडी स्यालेरीमा आएको म 1996 भनेपछि 2052तिर कुरा होला सायद, यो
तपाईँको फर्स्ट इन्टरभ्यू एटेम्प गरेको फर्स्ट नै सक्सेस भयो, 80 केडीमा आउनु।
सक्सेस भयो। 80 केडी स्यालेरीमा त्यो क्यासियर, त्यतिखेर क्यासियरको स्यालेरी त्यो थियो।
कुन कम्पनी?
फास्टफुड कम्पनी हो त्यो चाहिँ, international chain fast food company. त्यसमा चाहिँ तपाईँको 80 केडी स्यालेरी भनेको त्यतिखेरको धेरै राम्रो थियो, धेरै राम्रो, झन् झन् 240 डलर हुन्थ्यो।
नर्मली त्यतिखेर कतिमा आउनुहुन्छ नेपालीहरू आउँदाखेरि?
नेपालीहरू त्यतिखेर आउने भनेको 40 डलरमा आउनुहुन्थ्यो, 40-50 डलर दिनारमा आउनुहुन्थ्यो।
दिनारमा आउनुहुन्छ। तपाईँ औसत
तर बस्नलाई कम्पनीको एकोमोडेसन, खानालाई पनि कम्पनीले एक टाइम दिन्थ्यो है।
भनेपछि तपाईँले औसत नेपालीले त्यतिखेर पाउने भन्दा राम्रो स्यालेरी पाएर आउनुभयो।
ए राम्रो पारेर स्यालेरी पाएर आएको थिएँ।
कति वर्ष त्यो कम्पनीमा काम गर्नुभयो?
मैले त्यो कम्पनीमा 2005सम्म काम गरेँ, भनेपछि झन् 6-7 वर्ष 8 वर्ष काम गरेँ। त्यसपछि म त्यहाँबाट ट्रान्सफर भएर एजिलिटी भन्ने पिडब्लुसी कम्पनीमा गएँ। त्यो चाहिँ डाइरेक्ट नेपाल अमेरिकाको डिपार्टमेन्ट डिफेन्सको कन्ट्र्याक्टर, सब कन्ट्र्याक्टर थियो। तिनीहरूसँग 5 वर्ष काम गरेँ।
त्यसपछि अनि म चाहिँ ब्याङ्किङ क्षेत्रमा छिरेको।
छिर्नुभयो। त्यस पछाडि स्मरण गरिदिनुहोस् न अलिकति थोरै, हाम्रो नयाँ श्रोताहरू पनि हुन्छ, पुरानो पनि हुनुहुन्छ हामीलाई हेर्ने सुन्ने होइन।
हजुर हजुर हजुर।
त्यतिखेरको कुवेतको नेपाली सोसाइटी, तपाईँहरू जस्तै अब थोरै नेपाली हुन्थ्यो, जनसङ्ख्या पनि कम थियो पक्कै पनि, त्यो बेलामा तपाईँको भेटघाट गर्ने थलो कहाँ थियो, नेपालीहरू भेट गर्दाखेरि कस्तो तपाईँलाई अनुभव हुन्थ्यो, अलिकति स्मरण गरिदिनुहोस् न।
त्यतिखेर हामी यहीँ सालिमियामा बस्थ्यौँ, यहीँ नजिकै छ ठाउँ हामी बसेको ठाउँ। त्यो चाहिँ अहिले भत्काएर ठुल्ठुलो बिल्डिङहरू बनाएको छ। यहाँ भलिबल खेल्ने ठाउँ पनि थियो, त्यहाँ हामी भलिबल पनि खेल्थ्यौँ। हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने यो त्यतिखेर नेपालीहरू भेट्न धेरै गाह्रो थियो, भेट्नै सकिँदैन थियो।
शुक्रबारको छुट्टी कस्तो हुन्थ्यो त्यतिखेर?
शुक्रबारको छुट्टी पनि हाम्रो शुक्रबार छुट्टी चाहिँ हुँदैन थियो, तर हाम्रो विकली एक दिन छुट्टी हुन्थ्यो। तर शुक्रबारको दिन भेट्न जाने भने चाहिँ मालिया पोस्ट अफिसको अगाडि त्यहाँ चौर छ, अहिले पनि मान्छेहरू चाहिँ भेटिन्छन् त्यहाँ। तर त्यहाँनिर चाहिँ खुल्ला ठाउँ थियो, राम्रो मान्छेहरू भेटघाट हुन्थ्यो नेपालीहरू त्यहाँ। र विकली शुक्रबारको दिन त्यहाँनिर भेटघाट हुन्थ्यो।
त्यहाँ भेट गर्ने त्यो एउटा नेपालीले अर्को नेपालीलाई भेट्दाखेरि कस्तो अनुभव त्यतिखेर?
भेटघाट गर्दाखेरि होइन, त्यतिखेर त हामीलाई त नेपालीहरू भेट्दा त तपाईँ एलियन भेटे जस्तो हुन्थ्यो नि। साँच्चै भन्यो भने तपाईँ कस्तो हुन्छ, ए हजुर पनि नेपालबाट आउनुभएको, कहिले आउनुभएको भने एकदम रेयरली मार्केटमा नेपालीहरू भेटिँदैन थियो।
आत्मीयता हुन्थ्यो।
अब एकदम हाम्रो भेटघाट हुने सर हुनुहुन्थ्यो एकजना मित्र सिन्जेली दाई हुनुहुन्थ्यो, उहाँसँग चाहिँ भेटघाट हुन्थ्यो राम्रो। उहाँहरू पनि नजिकै बस्नुहुन्थ्यो, आइराख्नुहुन्थ्यो बाटोमा, हाम्रो भेटघाट भइरहेको थियो। हामीभन्दा अग्रज साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूकै फ्ल्याटमा गएर विकली खाना बनाएर खाने गर्थ्यौँ हामी है, यहीँ सालमियामै। त्यतिखेर हामी 60-65 जना थियौँ हाम्रो सर्कलमा मान्छेहरू जम्मा नेपालीहरू भनेको 100, 150, 200 जना थियो होला त्यतिखेर।
ओके। त्यतिखेर नेपाली चाडपर्वहरू, नेपाली गतिविधिहरूलाई यहाँ कसरी मनाउने गरिन्थ्यो, कस्तो थियो अवस्था?
अनि चाडपर्वमा त्यतिखेर बाहिर होइन, त्यसरी भने हामी फ्ल्याटमा गएर साथीहरूसँग भेट्ने, रमाइलो गर्ने, नाच्ने, गाउने, खाने, त्यस्तै गर्थ्यौँ हामीले।
सेलिब्रेसन गर्ने सिस्टम त्यतिखेरको? भनेपछि अहिले सामाजिक सञ्जालले कोठाभित्र सीमित गरिदिएको हो हाम्रो समुदायलाई।
अहिले चाहिँ त्यही नै हो जस्तो लाग्छ है, किनभने तपाईँको अहिले हामी बाहिर त्यति साह्रो हिँड्ने भेट्दैनौँ मान्छेहरू। अब मान्छे त धेरै भयो अहिले त भेटिन्छ नै, तर पनि अहिले तपाईँ हाम्रो पनि भेटघाट हुन त धेरै समय लाग्यो नि त, किनभने सामाजिक सञ्जालमा त हामी कुराकानी भइरहेको हुन्छ होइन, तर फिजिकल्ली भेट्ने हो भने नजिकैबाट इन्ट्रेक्सन गर्ने हो भने त हाम्रो तपाईँ र मेरो भेटघाटै वर्ष दिन पछाडि भयो,
धेरै समय लाग्यो, भइरहेको हुन्छ। भनेपछि सञ्जालले कतिपय अवस्थामा नजिक पनि ल्यायो, कतिपय अवस्थामा दूरी बढायो।
दूरी बनायो। तपाईँ र मेरो पनि एक वर्ष पछाडि भेट भइरहेको छ पक्कै पनि, कुनै कुनै प्रोग्राममा बाहेक, हो कि भन्नुहोस् त।
नर्मल्ली जस्तै त्यतिखेरको नेपाली समुदाय कस्तो थियो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यतिखेरको नेपाली समुदायमा एकदम हेल्पफुल पनि थियो त्यतिखेर पनि हो। त्यतिखेर नेपालीहरू अनेस्टी पनि थियो, हर कम्पनीहरूमा नेपालीहरूको डिमान्ड राम्रो थियो। हामी एकदम अनेस्टली भएर काम गर्थ्यौँ, हर नेपालीहरूको रेपुटेसन गुडविल धेरै राम्रो थियो।
रोजगारदाताले नेपालीहरूलाई कसरी हेर्ने गर्थे?
होइन, त्यतिखेरको र अहिले पनि, अहिले त अब धेरै भएर पनि होला पक्कै पनि, र समयको बदलावसँगै मान्छेहरू पनि बदलिए, स्वभाव पनि बदलियो। तर त्यतिखेर चाहिँ हर नेपाली कम्पनीहरूले नेपालीहरू हायर गर्न खोज्थे, नेपालीहरू त्यति अनेस्टली काम गर्थे।
त्यस्तो।
तपाईँको विभिन्न कम्पनीहरूमा नेपालीहरूको राम्रो रिपुटेसन थियो, राम्रो गुडविल थियो।
ओके।
हजुर।
तपाईँहरू त्यतिखेर आउँदाखेरि कुवेतमा घरेलु महिला श्रमिकहरूको पनि आगमन थियो नि होइन?
त्यतिखेर
त्यतिखेरको इस्यु अहिले जस्तो सुनिन्छ नि घरेलु महिला श्रमिकको समस्या, त्यतिखेर पनि त्यस्तो सुन्नुभएको थियो तपाईँहरूले, त्यस्तो थियो?
होइन, त्यतिखेर नेपाली घरेलुहरू महिलाहरू त्यति साह्रो हुनुहुन्न थियो। यो घरेलु महिलाहरू बढी आउन थाल्नु भएको चाहिँ 2062-63 पछाडि हो, जुन माओवादीहरूको जुन लडाइँ पराकाष्ठमा पुग्यो, नेपालीहरू तपाईँको हाम्रो गाउँबाट सहरतिर धकेलिए। त्यसपछि गएर उहाँहरूको चाहिँ रोजीरोटी गाउँमा काम, हाम्रो खेती हुन्थ्यो, हाम्रो खेतीपाती हुँदैन अहिले, तपाईँको मान्छे खेती काम गर्न चाहँदैन।
ओके।
हाम्रो कृषि थियो, गाईबस्तु थिए, बाख्रा थिए, वन जङ्गल थियो, सबै थियो। हामी उहीँ बिजी हुन्थ्यौँ, मान्छेहरू उहीँ इङ्गेज हुन्थे। पछि जब सहरतिर धकेलिनु भयो, उहाँहरू रोजगारी गयो, केही पनि पाउनु भएन। अब खानु त पऱ्यो, कमाउनु पऱ्यो, दुई चार पैसा फ्यामिली पाल्नु पऱ्यो, त्यसको लागि उहाँहरू विदेश हुनु पऱ्यो। त्यसपछि भने बढी आगमन भएको हो।
त्यसरी आगमन भयो भने अब तपाईँले त्यतिखेर पहिलो तलब थाप्दै गराएको अनुभव सुनौँ न, अनि त्यो पैसा कसरी नेपालसम्म पठाउनु, घरसम्म पठाउनु भयो?
हजुर हजुर। सुरुमा उहाँहरूले हामीलाई पैसा दिँदाखेरि क्यासमा दिनुहुन्थ्यो सुरु सुरुमा चाहिँ, किनभने एकाउन्ट नखोलिन्जेल, हाम्रो भिसा नलागिन्जेल एकाउन्ट त उहाँहरूले ब्याङ्कले खोलिदिन्थ्यो होइन। क्यास आइसकेपछि हामीले पैसा पठाउने माध्यम भनेको यहाँ वेस्टर्न युनियन, कि वेस्टर्न युनियन गर्नुपर्थ्यो कि होइन भने हाम्रो सरहरू दुई चारजना मान्छेहरू हुनुहुन्थ्यो पैसा पठाउने, उहाँहरू मार्फत हामीले बोलाएर उहाँहरूलाई पैसा दिएर उहाँले नेपालमा दिएपछि हामी यहाँ पैसा दिन्थ्यौँ, त्यस्तो खालको त्यो सिचुएसन थियो।
त्यसरी त्यो अनौपचारिक माध्यमबाट पनि पठाउनु भयो
अनौपचारिक त्यो औपचारिक माध्यमै थिएन। वेस्टर्न युनियन भनेको तपाईँको एक्सपेन्सिभ, रेट कम, कमिसन बढी, 2 केडी, 2.5 केडी, 3 केडी तिर्नु पर्थ्यो त्यतिखेर।
त्यतिखेर। फेरि नेपालको सबै जिल्लाहरूमा थिएन त्यो वेस्टर्न
ब्याङ्क थिएन। तपाईँ जिल्लामा एक ठाउँमा एउटा हुनसक्छ, सदरमुकाममा थियो होला, हर जिल्लाको सदरमुकाम हुन वेस्टर्न युनियन चाहिँ थियो, तर सदरमुकामहरूमा चाहिँ थियो त्यतिखेर।
भनेपछि ग्रेजुअल्ली कसरी यो चेन्ज हुँदै आयो, कसरी त्यहाँबाट अर्को अर्को स्टेप गर्दै गर्दै तपाईँहरूले?
अब तपाईँको यो चाहिँ कस्तो भयो भन्दाखेरि पछि नेपालमा मान्छे पपुलेसनहरू देशमा बढ्दै गए, जस्तै काम गर्नेको सङ्ख्या बढ्यो, त्यसअनुसारको एक्सचेन्ज हाउसहरूले पनि हामीले ब्याङ्कहरूसँग टाइअप गर्नुपर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले ब्याङ्कहरूले टाइअप, जस्तो हिमालयन ब्याङ्कले टाइअप गर्यो, उहाँहरूले हामीले ब्याङ्क हिमालयन ब्याङ्कमा पठाउँदा पनि हाम्रो गाह्रो हुन्थ्यो। हिमालयन ब्याङ्कमा पठायो, तपाईँ ब्याङ्कले पनि पैसा पुऱ्याउनु जानु पर्थ्यो, मान्छेहरू सबै ठाउँमा थिएन, सबै एजेन्टहरूले पैसा दिँदैन थिए होइन। तपाईँको खाता त्यतिखेर छँदै थिएन, मान्छेहरूको एकाउन्ट नै ओपन हुँदैन थियो, धेरै कम हुन्थ्यो, पुरै क्यास पिकअप 99% क्यास पिकअपमा जान्थ्यो, एकाउन्टमा धेरै कम जान्थ्यो। अहिले चाहिँ तपाईँको एकाउन्टमा जाने भनेको पैसा एराउन्ड 70 to 80% एकाउन्टमा जान्छ अहिले। क्यास पिकअप भनेको 20-30% क्यास पिकअपमा जान्छ।
हजुर।
भनेको हामीले अहिले मान्छेहरूलाई त्यो सिकाएका छौँ कि तपाईँहरू खाता खोल्नुहोस्, तपाईँको फ्यामिलीलाई खाता खोल्न आउनुहोस् भनेर त्यो गराएका छौँ।
ओके।
भने त्यतिखेर त्यो सिस्टमै थिएन, पुरै क्यास पिकअप हो।
भनेपछि सरकारको पनि विगतमा तदारुकता र नेपालीहरूको पनि वित्तीय साक्षरता बढेसँगै अहिले पछिल्लो समयमा चाहिँ एकाउन्ट खोलेर आउने अनि एकाउन्ट खोल्ने, एकाउन्टमा ट्रान्जेक्सन गर्ने अनि रेमिटेन्स मार्फत पठाउने क्रम बढेको होइन त?
यो त 100% हो, त्यो त स्योर नै हो। किनभने नेपालमा पहिलो कुरा पब्लिकले आफैले यो कुरा जान्नु पऱ्यो कि मैले खाता खोल्नुपर्छ, यो पैसा मैले सेभ गर्नुपर्छ भन्ने कुरा उहाँलाई अझै अवेरनेस पनि भयो पछिल्लो समयहरूमा। र सरकारले पनि खाता खोल्नुपर्छ, ब्याङ्कहरूलाई पनि यो खालको उहाँहरूले प्रोत्साहन दिनुभयो कि तपाईँहरूले खाता खोलाउनुहोस्, तपाईँहरू विदेश जाने मान्छेहरूलाई चाहिँ अनिवार्य रूपमा खाता खोलाएर पठाउनुहोस् भनेर हर म्यान पावरहरूबाट गएर उहाँहरूले एप्रोच गरेर खाता खोलेर कति मान्छेहरू नेपालमा ब्याङ्कमा खाता खोलेर आउनु भएको छ, तर उहाँहरूलाई यहाँ थाहा छैन। हामी यहाँ उहाँहरूलाई खाता खोल्न असिस्ट गर्छौँ, उहाँको पहिले खाता खोलिसकेको हुन्छ, त्यस्तो खालको वातावरण छ।
ए ओके।
त्यो भएर हामी त्यही खातालाई चाहिँ एक्टिभेट गरिदिन्छौँ, त्यो काम गरिरहेको छौँ।
ए ओके।
त्यो भए त्यतिखेरको सिचुएसन र अहिलेको सिचुएसनमा त फरक हुनै भइहाल्यो।
धेरै भयो। भने तपाईँहरूले त्यो एउटा कुनै एजेन्टलाई भेटेर पैसा दिएर पछि वेस्टर्न युनियन मार्फत पठाउँदै पठाउँदै अहिलेसम्म यहाँसम्म आउँदाखेरि नेपालीहरूको जुन ब्याङ्कप्रतिको लगाव अथवा ब्याङ्किङ च्यानल प्रयोग गर्नुपर्छ भन्ने सिकाइ बुझाइ चाहिँ बढेको छ।
हजुर एकदम।
त्यो सँगसँगै कतिपय अवस्थामा चाहिँ काहीँ कतै सुनिन्छ क्या यो हुन्डीको पनि पठाएको यो गरेको, त्यो चाहिँ कुवेतमा कस्तो सुन्नुहुन्छ तपाईँ?
अब यो हुन्डी भनेर त आफैमा एउटा सुन्दाखेरि पनि हुन्डी भनेको चाहिँ एउटा इलिगल च्यानल नै हो होइन, यो त राम्रो कुरा त भएन पक्कै पनि।
इलिगल च्यानल
अनि त्यसमा चाहिँ कुवेतमा अब हामी त तपाईँको हर व्यक्तिलाई भेटेर हिँड्छौँ, हर समुदायको मान्छेलाई भेटेर हिँड्छौँ, हर क्याटेगोरीको मान्छेलाई भेट्छौँ होइन। त्यसमा चाहिँ यो खालको वातावरण छैन कुवेतमा, छैन।
कुवेतमा छैन सबैले।
तर तपाईँ किनभने यसमा चाहिँ मान्छेले किन एउटा हुन्डी भनिरहेको छन् भने यहाँ मान्छेलाई केही पैसा चाहिरहेको छ कुवेती दिनार, नेपालमा पैसा हालेर यहाँ लिन्छन् भने त्यसलाई हुन्डी मानिन्न होइन। तपाईँसँग पैसा कलेक्ट गरेर नेपालमा दिन्छु भनेर लाने हो भने त्यो बिजनेस गरेकोलाई हुन्डी भनिन्छ। तपाईँ कसैले बिजनेस व्यवसाय चाहियो, व्यवसाय गर्न सुरु गर्नु पऱ्यो, हाम्रो नेपालबाट पैसा यहाँ आउँदैन, कुनै नेपालबाट इन्डियाबाट हाम्रो यता पैसा आउँदैन हेर्नुहोस्। त्यो भएर हामीले त यहीँ म्यानेज गर्नुपर्ने हुन्छ। कसरी म्यानेज गर्ने भन्दा नेपालमा एकाउन्ट भएको पैसालाई उहाँहरूको एकाउन्टमा ट्रान्सफर गरेर यहाँ कुवेती दिनार कलेक्ट गर्ने हो, त्यो हुन्डी हुँदैन,
भनेपछि व्यावसायिक र सङ्गठित रूपमा कुवेतमा हुन्डी कारोबार छैन, सबै ब्याङ्किङ च्यानलबाटै गइरहेछ।
कारोबार छैन एकदम। त्यो चाहिँ अब अननोइङ रूपमा हाम्रो जानकारी पनि नआएको कुराहरू भइरहेको छन् भने त डिफ्रेन्ट भयो होइन। तर हामीलाई जानकारी आएअनुसार त्यस्तो खालको कुनै पनि क्रियाकलापहरू यहाँ छैन।
तपाईँले नेपाली समुदायलाई लामो समय 3 दशकदेखि देख्नुभयो होइन, यहाँसम्म आउँदाखेरि कस्तो ग्रो भइरहेछ नेपाली समुदाय कुवेतमा, कुवेतको हकमा?
हजुर, यहाँनिर चाहिँ तपाईँको कुवेतमा अब ग्रोथ राम्रो अब होइन,
सङ्घ संस्थाहरू पनि थुप्रै छन्, जातीय भौगोलिकदेखि लिएर अनेक सङ्घ संस्थाहरू पनि छन्, मान्छेहरूको हप्तैपछि प्रोग्रामहरू पनि चलिरहेको छ होइन। यो ग्रोथ कतिको आवश्यक थियो र सोचे जस्तै छ या तपाईँको आफ्नो हिसाबमा त्यो समय र अहिले समयलाई तुलना गर्दाखेरि?
होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब तपाईँहरूले जुन एउटा ग्रुप बनाएर यो काम गरिरहनु भएको छ, यो पब्लिकमा अवेरनेस गर्ने काम हो। यस्तो कामहरू गर्नु नितान्त आवश्यक थियो, किनभने पपुलेसन बढेसँगै उहाँहरू धेरै मान्छेहरू हाम्रो पपुलेसनहरूमा म्याक्सिमम् मान्छेहरू एकदम अज्ञात हुनुहुन्छ। उहाँहरू इलिटरेट मतलब भन्दा होइन, त्यति साह्रो साक्षर हुनुहुन्न होइन, पढे लेखेको हुनुहुन्न। उहाँहरूलाई पनि यो कुराहरू चाहिँ उहाँलाई त्यो युट्युबमा आएको कुराहरू एउटा कुराले उहाँलाई इफेक्ट गर्छ होइन। त्यो कारणले यस्तो कामहरू गर्नु राम्रो हो। यहाँ कुवेतमा सङ्घ संस्थाहरू खोलेर हाम्रो नेपालीहरूलाई हेल्प गर्नु, मद्दत गर्नु नराम्रो होइन, राम्रो हो होइन। तर पनि अब त्यसमा उहाँहरूले गरिरहनु भएको छ, धेरै मान्छे भएपछि विभिन्न संस्थाहरू पनि खोलिन्छन् त स्वाभाविकै पनि हो होइन। तर जुन खालको गतिविधि हुनुपर्ने थियो, एउटा मद्दत गर्ने गतिविधि, त्यो चाहिँ अलिक नपुग भएको कि जस्तो लागेको छ है यहाँ कुवेतमा। किनभने उहाँहरूले संस्था खोली, व्यक्तिगत विषय संस्था खोलेको छ। संस्था खोल्न त यहाँ एलाउड त छैन कुवेतमा, यहाँ आधिकारिक छैन होइन।
छैन छैन।
तर पनि उहाँले खोलेर गरिरहनु भएको छ भने जति पहुँच पुग्नुपर्ने हो हाम्रो पब्लिकमा, त्यो पहुँच पुगेको छैन उहाँहरूको।
ओके, भनेपछि पहिला जुन हिसाबले एउटा आत्मीयता थियो सञ्जालमा हुनुभन्दा अगाडि, संस्था धेरै हुनुभन्दा अगाडि जुन मालियामा भेटेर तपाईँले गफ गर्ने, भेटघाट गर्ने, सुख दुःख सोध्ने भन्नुभयो नि, त्यस्तो चाहिँ अहिले मान्छे चाहिँ बढे, संस्था पनि बढे, तर त्यो लेभलको सामिप्यता चाहिँ अहिले भेट्न सकिँदैन।
हो छैन, त्यो छँदै छैन। किनभनेदेखि तपाईँको हामी काम गर्दाखेरि मैले एउटा संस्था बनाएको थिएँ। हामीले हाम्रो कम्पनीको मान्छेहरूलाई हाफ हाफ केडी उठाउने महिनामा, त्यसपछि पैसा जम्मा गर्ने, जो मान्छे बिरामी भयो उसलाई मद्दत गर्ने, जो नेपाल जाँदैछ उसलाई केही गिफ्ट किनेर दिने, छोडेर जाने मान्छेहरूलाई होइन। अनि तपाईँ कोही काहीँ कुवेतमा कोही मान्छे सडनली डेथ भयो, उसलाई आर्थिक सहयोग गर्ने, त्यो खालको हामीले वातावरण पनि बनाएको थियौँ त्यतिखेर। अब अहिले पनि हुनु त त्यो त छ, तर पनि त्यस्तो खालको जुन मान्छेहरूलाई पहुँच पुग्नुपर्ने हो त्यो पुगिरहेको जस्तो चाहिँ मलाई लागेको छैन है,
सङ्ख्या बढेसँगै त्यो सम्बन्धित ठाउँमा चाहिँ पुगेको छैन, मान्छेहरू अहिले पनि कष्टमै छन् भन्ने कुरा तपाईँले।
पुगेको छैन। कस्टमर छैन, कस्टमर डेफिनेटली त्यो तपाईँको उहाँहरूलाई जति पनि मद्दत पुग्नुपर्ने हो त्यो त मद्दत पुगिरहेको छैन।
यहाँबाट रेमिटेन्स पठाएर नेपालमा त लाइफस्टाइल, परिवारको केही ग्रोथ डेभलपमेन्ट भयो होला होइन, तर कुवेतमा चाहिँ नेपालीहरूको growth development in terms of उहाँहरूको पदीय हिसाबले कम्पनीमा ऱ्याङ्किङ बढ्ने कुरामा, नेपालीहरूको लाइफस्टाइलहरू चेन्ज हुने कुरामा कतिको फरकपन पाउनुभएको छ?
हजुर होइन, यो त एकदम राम्रो भइरहेको छ नेपालीहरू, किनभने पहिला भन्दा पनि मान्छे त्यति गल्फमा आउँदाखेरि त्यति पढे लेखेको, धेरै पढे लेखेको मान्छे यहाँ आउँदैन थिए। अब मै पनि ग्रेजुएट गर्दा गर्दै हिँडेको मान्छे, मैले ग्रेजुएट कम्प्लिट पनि गरेको थिइनँ है, ग्रेजुएट गर्दा गर्दै हिँडेको मान्छे। तैपनि त्यो भने एउटा हामीले चाहिँ, म चाहिँ के भन्छु सबैलाई भने, तपाईँहरू काहीँ एउटा उद्देश्यले विदेश हिँड्नु भएको छ भने उहाँहरू कलेज गर्नु भएको छैन, उहाँ कलेज जानु भएको छैन, पढाइ लेखाएको छैन, त्यो डिफ्रेन्ट भयो होइन। तर अलिकति उ गर्नु भएको छ भने एटलिस्ट ग्रेजुएट चाहिँ गर्नुहोस्। एटलिस्ट ग्रेजुएट गरेर तपाईँ विदेशको कुनै कम्पनीमा आउनुभयो भने तपाईँले माथि जाने चान्स चाहिँ धेरै बढी हुन्छ। तपाईँको अनेस्टनेस हुन्छ, काम गर्न तपाईँ अनेस्ट हुनुहुन्छ, तपाईँ हार्डवर्क हुनुहुन्छ भनेदेखि तपाईँ नलेज त्यतिकै बढाउँदै जानुहुन्छ, तपाईँको प्रमोसन हुने चान्स धेरै राम्रो। त्यसमा चाहिँ धेरै राम्रो, धेरै छ।
कुवेतमा सम्भावना एकदम धेरै छ। त्यसो भए नयाँ आउने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब नयाँ आउने युवाहरूलाई के भन्छ भने, आउनुहुन्छ भने अलिकति कुनै पनि स्किल लिएर आउनुहोस्। कुनै पनि स्किल, नन स्किल आउनुभन्दा स्किलमा आउनुमा अलिकति स्किल बनाएर आउनुमा राम्रो हुन्छ। तपाईँ कुनै पनि जस्तो मानिलियो कुकमा आउनुभयो, उहाँको स्किल धेरै राम्रो छ कुक बनाएर आउनुभयो भने होइन। तपाईँ कुनै पनि एकाउन्ट सेक्टरमा आउनुहुन्छ, कुनै पनि एउटा एकाउन्टिङ ब्याङ्किङ सम्बन्धी काम गरेर आउनु भएको छ, तपाईँलाई धेरै राम्रो चान्स छ।
तपाईँले 3 दशक काम गर्नुभयो नि, कुवेतमा सबभन्दा सम्भावना भएको क्षेत्र नेपालीहरूलाई कुन जस्तो लाग्छ?
अनि हामीहरू त बढी जस्तो नेपालीहरू त रेस्टुरेन्टमा काम गर्नुहुन्छ, रेस्टुरेन्टमा उहाँहरूको छ। तर पनि हामी ब्याङ्किङ सेक्टरमा छिरेको त धेरै कमहरू हुनुहुन्थ्यो, अहिले धेरै हुनुहुन्छ होइन। तर पनि हाम्रो रेस्टुरेन्ट लाइनमा, हस्पिटल लाइनमा चाहिँ नेपालीहरू धेरै हुनुहुन्छ, उहाँहरूको सम्भावना धेरै छ, डिमान्ड बढी छ
त्यो क्षेत्रमा डिमान्ड बढी छ। ओके, नेपालीले राम्रो पनि गर्दै जानुभएको छ।
एकदम एकदम।
अब प्रवेश गरौँ तपाईँको मेन फोकस पोइन्टतर्फ, जुन विषय सुन्नको लागि हाम्रो दर्शक श्रोताहरू पर्खी पनि राख्नु भएको छ होइन।
हजुर हजुर।
यो ग्लोबल आइएमई ब्याङ्कमा हामी तपाईँको प्रोडक्टमै कुरा गर्छौँ अथवा अन्य ब्याङ्किङको पनि कुरा लगभग लगभग उस्तै नै हुन्छ होइन। कुवेतमा आएर खातै नहुने मान्छेले यहाँ कुनै ब्याङ्कमा खाता खोल्नुपर्ने भएमा अथवा तपाईँलाई सम्पर्क गर्नुपर्ने भएमा उहाँले के के डकुमेन्ट रेडी गर्नुपर्छ अनि कसरी सम्पर्क गर्ने?
अनि उहाँहरूले खाता खोल्न चाहनुभयो, नेपालबाट खाता खोल्न आउनु भएको छैन भने हामी उहाँहरूलाई गाइड गरिदिन्छौँ।
अनलाइनबाट उहाँले खाता खोल्न सक्नुहुन्छ। उहाँलाई चाहिने भनेको नागरिकताको कपी, नेपालको नागरिकताको कपी मात्रै भए पनि हुन्छ र फोटो है। त्यो भएपछि उहाँको खाता खोल्न हामीले मद्दत गर्छौँ। अथवा पासपोर्ट कपी अनि त्यसपछि फोटो, त्यो भयो भने पनि उहाँहरूलाई चाहिँ हामीले खाता खोल्नलाई उहाँहरूले खाता नभएको मान्छेलाई अनलाइनमा खोल्न मात्र हामी उहाँहरूलाई मद्दत गर्छौँ। उहाँहरूलाई खाता खोलाएर मोबाइल ब्याङ्किङ गर्न हामीले हेल्प गर्छौँ।
हेल्प चाहिएमा सीताराम चौलागाईलाई सम्झिनु होला।
हजुर, हामी ग्लोबल आइएम ब्याङ्कका दुईजना प्रतिनिधिहरू छौँ यहाँ। माबुला साइडमा हेर्नुहुन्छ रोहन अधिकारी सर, म उहाँहरूको नम्बर पनि सेयर गरौँला। म पनि सीताराम चौलागाई, उहाँ मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र धेरैले कन्ट्याक्ट पनि गरिसक्नु भएको छ। र कुवेतमा तपाईँको जहाँसुकै जानुभयो भने पनि उहाँहरूले पाउने भनेको नम्बर मेरै हो, उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ जहाँसुकैबाट पनि।
कुवेतका अलमोस्ट अल सडकहरूमा सीताराम चौलागाईज्यूको गाडी गुडिसकेको छ।
तपाईँ गुडिसकेको हल कल एकदम एकदम।
धेरै नेपालीसँग तपाईँको नम्बर सेभ पनि होला। अनि आजकल खाता खोल्नको लागि यो राष्ट्रिय परिचय पत्रको पनि एउटा प्रावधान छ। धेरैजना विदेशमा बसिसक्नु भयो, नेपालमा गएर राष्ट्रिय परिचय पत्र कतिले एप्लाई पनि गर्नुभएको छैन, कतिको नम्बर मात्रै छ अथवा कसैले एप्लाई गर्न बाँकी छ। के गर्ने? यसले पनि अप्ठ्यारो पार्छ कि?
अहिलेको नेपालको सरकारको कानुनअनुसार नेपालबाट खाता खोलेर जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो राष्ट्रिय परिचय पत्र अनिवार्य छ नेपालमा खाता खोल्नलाई।
ओके।
तर विदेशमा आएर खाता खोल्ने सरहरू कस्टमरहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ भने उहाँहरूको चाहिँ एउटा एक्सेप्सनल के दिएको छ भने राष्ट्रिय परिचय पत्रको लागि उहाँहरूलाई एउटा डिक्लेरेसन साइन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म नेपालमा आएर राष्ट्रिय परिचय पत्र बुझाउँछु भनेर उहाँहरूले डिक्लेरेसन दिनुभयो भने उहाँहरूले सहज रूपमा खाता खोल्न सक्नुहुन्छ।
ओके
खाता खोल्नलाई यहाँ विदेशबाट खाता खोल्न उहाँहरूले सक्नुहुन्छ अनलाइन मार्फत पनि, र उहाँहरूले प्रतिनिधिहरूसँग सम्पर्क गरेर उहाँहरूले उहाँहरूलाई मद्दत गर्दै हुनुहुन्छ।
ओके, भनेपछि चाहिँ अब राष्ट्रिय परिचय पत्रकै कारणले रोकिँदैन, एउटा डिक्लेरेसन चाहिँ साइन गरेर तपाईँले गर्नु पर्यो र नेपाल गएपछि बनाउनु पर्यो।
रोकिँदैन। हजुर हजुर
अर्को एउटा विषयवस्तु, जस्तै कसैले नेपालमा खाता खोलेर आउनुभएको थियो होइन, खाता खोलेर आउनुभयो, यहाँ आइसकेपछि अब मोबाइल नम्बर चेन्ज भयो, उहाँ नेपालको नम्बरबाट चलाउनु भयो मोबाइल ब्याङ्किङ, अथवा यहाँ आउँदाखेरि नम्बर चेन्ज भयो, अथवा खाता चलाउन छोड्नुभयो, बिर्सिनु भयो, यहाँ अरू नै तरिकाबाट पैसा पठाउनु भयो, डाइरेक्ट रेमिटेन्स टु रेमिटेन्स पैसा गयो, अब ब्याङ्किङ च्यानल प्रयोग गर्न उहाँलाई ब्याङ्क खाता चाहियो, के गर्ने?
हजुर।
इनएक्टिभ खातालाई एक्टिभ कसरी गर्ने?
अब यस सम्बन्धी चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरू नेपालबाट खाता अहिलेलाई चाहिँ, पहिला चाहिँ हाम्रो यहाँ कुवेतको नम्बरबाट मोबाइल ब्याङ्किङ चल्थेन। अहिले हाम्रो ब्याङ्कले म कुवेतको नम्बरबाट मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न मिल्छ।
ओके।
नेपालको नम्बर पनि सिम यहीँ लिएर आउनु भएको छ भने त्यो सिम भ्यालिडेट गरेर चलाउन सक्नुहुन्छ है।
भनेपछि अब कुवेतकै मोबाइल नम्बर हुने मान्छेले पनि आरामले ग्लोबल आइएमईमा खाता खोल्न सक्ने भयो।
एकदम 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 मैले चलाइरहेको छु।
ओके।
मैले कुवेतकै मोबाइल नम्बरबाट मैले मोबाइल ब्याङ्किङ चलाइरहेको छु भने सबैलाई मैले सजेस्ट यही गर्छु, तपाईँहरूको कुनै पनि नेपालबाट खाता खोलेर आउनु भएको छ, नेपालको नम्बर राख्नु भएको छ, सिम नेपालमै छोडेर आउनु भएको छ, यहाँ आएर अपडेट गर्नु पऱ्यो भने कुवेतको नम्बर युज गर्न सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीलाई भेट्नुहोस्, हामी कुवेतको नम्बर चेन्ज गराइदिन्छौँ। त्यो गरेर तपाईँले सहज रूपमा मोबाइल ब्याङ्किङ चलाउन सक्नुहुन्छ। यदि पुरानो खाता 8-10 वर्ष भएको रहेछ खाता खोलेको भने त्यो तपाईँको हामीले केवाइसी गरेर अपडेट गरिदिन्छौँ।
यो केवाइसीको विषय जो नो your customer पनि भन्ने गरिन्छ होइन, यसको बारेमा हाम्रो दर्शक र श्रोताहरूलाई कतिपयलाई जानकारी छ छैन, केवाइसी अपडेट नभएकै कारणले खाता इनएक्टिभ पनि हुन्छन्, त्यसको लागि के गर्ने? केवाइसी भनेको के हो, कसरी अपडेट गर्ने, किन गर्ने?
अब केवाइसी भनेको नो your customer भन्नु खोजेको तपाईँलाई म चिन्दछु, तपाईँ हाम्रो ब्याङ्कको ग्राहक हो, तपाईँलाई म चिन्दछु भने तपाईँको कुनै पनि डाटाहरू अपडेट गर्ने हो, अद्यावधिक गर्ने हो।
वर्षै पछि गर्नु पर्यो,
वर्षै पछि भन्दा पनि कस्तो हुन्छ भने अब कुवेतको रुल अनुसार त सिभिल आइडी एक्सपायर भएपछि अपडेट गर्नुपर्ने हुन्छ। तर नेपालको रुल अनुसार चाहिँ तपाईँले यदि खाता खोल्नु भएको छ, 1-2 वर्षसम्म तपाईँको खाताबारमा डेबिट क्रेडिट गर्नु भएको छैन, कारोबार गर्नु भएको छैन भने त्यो खातालाई अब अद्यावधिक गर्नुपर्छ।
कारोबार भएन,
अद्यावधिक गर्नु कारण चाहिँ किन, तपाईँहरूको मोबाइल नम्बर चेन्ज भएको हुनसक्छ, तपाईँको इमेल आइडी चेन्ज भएको हुनसक्छ, तपाईँ बसाइसराई भएको हुन सक्नुहुन्छ, तपाईँको एड्रेस चेन्ज भएको हुनसक्छ। त्यो भएकोले त्यो अद्यावधि गर्नको लागि नै गर्ने केवाइसी हो, त्यो अनिवार्य छ।
त्यो अनिवार्य छ। केवाइसी गरिएन, नियमित गरिएन भने तपाईँको चाहिँ खाता इनएक्टिभ हुन्छ।
खाता त्यसलाई टर्म ब्याङ्कको टर्ममा भने फ्रिज भनिन्छ है, खाता फ्रिज हुन्छ। एक थरी हुन्छ डेबिट फ्रिज, एक थरी हुन्छ बोथ दुइटै freeze, debit credit freeze.
ओके,
Debit freeze भनेको तपाईँले पैसा जम्मा गर्न सक्नुहुन्छ तर निकाल्न सक्नुहुन्न।
निकाल्न सक्नु।
अब दुइटै फ्रिज भयो भने चाहिँ डोरम्यान्ट भनिन्छ। त्यो खाता 4-5 वर्ष नचलाउनु भयो भने त्यो खाता डोरम्यान्ट हुन्छ। डोरम्यान्ट भने चाहिँ तपाईँको डेबिट पनि हुँदैन, क्रेडिट पनि हुँदैन।
अहिले सरकारले धेरै वर्ष एक दशकभन्दा बढी खाता सञ्चालन भएन भने त्यो खाताको खिच्ने रकम भन्ने पनि चर्चा चलेको छ नि।
त्यो चाहिँ 10 वर्षसम्मको चाहिँ त्यस्तो खालको न्युज चाहिँ आएको थियो, तर अहिलेसम्म त्यो खालको हामीलाई आधिकारिक जानकारी आएको छैन।
जे होस् खोलिसकेपछि खाताबाट कारोबार गर्नुहोस्, इनएक्टिभ फ्रिज नगर्नुहोस् भन्ने कुरा हो।
हो,
केवाइसी अपडेट गर्नु पऱ्यो भने चाहिँ के गर्नु पर्यो?
केवाइसी अपडेट गर्नु पऱ्यो, केवाइसीको फर्म हुन्छ एउटा, तपाईँको त्यो फर्म ब्याङ्कले प्रोभाइड गरेको हुन्छ, अनलाइन पनि भेट्न सक्नुहुन्छ, ब्याङ्कको वेबसाइटमा गएर हेर्नुभयो भने त्यो पनि भेट्न सक्नुहुन्छ। यदि तपाईँहरू त्यो सक्नुहुन्न भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी प्रोभाइड गरिदिन्छौँ। हामीले भेटेर तपाईँको त्यो चाहिँ कस्तो हुन्छ भने केवाइसी गर्दाखेरि कहिले पनि कस्टमरलाई फेस टु फेस पर्सनल्ली भेटेर उहाँको सिग्नेचर भेरिफाई गरेर हुन्छ उहाँ हो कि होइन भनेर हामीले अपडेट गर्नुपर्ने हुन्छ। उहाँको एउटा कुनै पनि भ्यालिड आइडी, नागरिकता अथवा पासपोर्ट कपी कुनै पनि लिएर हामीले अपडेट गरिदिन्छौँ।
अब अर्को विषय, मोबाइल ब्याङ्किङ चलाइराख्नु भएको थियो, सिमको नम्बर चेन्ज भएको कारणले इनएक्टिभ भयो।
हजुर
कुवेतमा पनि कुनै एउटा कम्पनीको सिम चलाउनु भयो, पछि अर्को कम्पनीको सिम लिनुभयो, इनएक्टिभ भयो भने त्यसको लागि के गर्ने?
सर, यसमा पनि त्यही नै हो। तपाईँको अब धेरै वर्ष चलाउनु भएको छ भने केवाइसी नै गर्नुपर्ने हुन्छ, किनभने तपाईँको आइडीहरू चेन्ज भइसकेको हुनसक्छ। तर तपाईँले रिसेन्टली खाता खोल्नु भएको छ, हामीसँग खाता खोल्नु भएको छ भने तपाईँको केवाइसी गर्नु पर्दैन। त्यसको लागि एउटा नम्बर एमेन्डमेन्ट फर्म एउटा अथवा मोबाइल नम्बर चेन्ज फर्म भरेर साइन गरेर तपाईँले साइन गरिदिनु पऱ्यो। सेम साइन हुनुपर्छ तपाईँको, किनभने भ्यालिड साइन हुनु पऱ्यो। तपाईँले पहिला जुन ब्याङ्कमा साइन गर्नु भएको छ नि त्यही साइन चाहिँ हुनुपर्छ, बिर्सिनु भएन।
त्यो साइन चाहिँ बिर्सिनु भएन, चेन्ज गर्नु भएन।
तपाईँले त्यो साइन चेन्ज गर्नु भएन, चेन्ज गर्नुभयो भने हामी साइन चेन्ज गरिदिन्छौँ, त्यो ठुलो कुरा पनि भएन, गर्न मिल्छ। तर अलिकति लम्बा प्रोसेस हो। एकाउन्ट नम्बर चेन्जको चाहिँ तपाईँको कस्तो हुन्छ भने आज अहिले फर्म भरेर साइन गऱ्यौँ भने भोलि तपाईँको नम्बर चेन्ज भएर आउँछ, तपाईँले भोलिदेखि नै मोबाइल ब्याङ्किङ चलाउन गर्न सक्नुहुन्छ।
मेरो मोबाइलमा ग्लोबल आइएमई ब्याङ्कको एप्लिकेसन छ।
हजुर
अपडेट गर्ने क्रममा मोबाइललाई कहिलेकाहीँ हामी फ्याक्ट्री रिसेट गर्छौँ, के गर्छौँ, त्यो काममा उड्यो, अब फेरि रिसेट गर्नु पऱ्यो, सिम पनि नयाँ छ, के गर्ने?
हजुर। अब सिम नयाँको फ्याक्ट्री रिस्टोर भयो तपाईँको, त्यो चाहिँ एप्स उड्यो भने फेरि नयाँ एप्स राख्नुहोस्।
एप्स उड्यो।
त्यही सिम छ भने त्यही सिम राखेर रिसेट डिभाइस भन्छ, रिसेट डिभाइस गर्नुहोस्, पासवर्ड पिन बिर्सिनु भएन, त्यही राख्नुहोस्, डिभाइस रिसेट हुन्छ, आफै चल्छ।
हजुर।
यदि तपाईँको सिम पनि चेन्ज भयो भने चाहिँ त्यही नै प्रोसिजर हो। तपाईँले पासवर्ड बिर्सिनु भएको छैन, पिन बिर्सिनु भएको छैन भने चाहिँ हामी नम्बर चेन्ज गरिदिन्छौँ, त्यही पासवर्ड पिन युज गर्नुहोस्, नयाँ नम्बर राखेर। यदि तपाईँले पासवर्ड पनि बिर्सिनु भयो, पिन पनि बिर्सिनु भयो, सबै बिर्सिनु भयो भने एकाउन्ट नम्बर त तपाईँसँग छँदैछ, त्यो हामीले रिसेट गरिदिन्छौँ, पासवर्ड पनि रिसेट गरिदिन्छौँ, पिन पनि रिसेट गरिदिन्छौँ।
ओके।
नयाँ पिन पासवर्ड तपाईँको इमेलमा अथवा मोबाइलमा आउँछ, त्यो राख्नुहोस्, आफूले नयाँ पासवर्ड पिन बनाउनुहोस्, सक्नुहुन्छ।
अहिले पछिल्लो समयमा प्रविधिको पहुँच बढे सँगसँगै मोबाइल ब्याङ्किङ चलाउने, इन्टरनेट ब्याङ्किङ चलाउने अनि त्यहाँबाट ब्याङ्क थ्रु ट्रान्जेक्सन गर्ने प्रचलन बढ्दो छ। यो राम्रो पनि एक हिसाबले सहज पनि हुन्छ, छिटो पनि हुन्छ। एक हिसाबले स्क्यामहरू पनि बढ्दै गइरहेको छ। भनेपछि नर्मल्ली एउटा मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ चलाउनु पर्ने ग्राहकले एकदमै ध्यान दिनुपर्ने कुरा आफ्नो पैसा चाहिँ जहाँ पाए त्यहीँ नजाओस् अथवा आफ्नो ओटिपीको मिसयुज नहोस् भन्नको लागि ध्यान दिनुपर्ने बेसिक कुराहरू के के हुन्?
सर, तपाईँको यही च्यानल मार्फत म तपाईँहरू जनताहरूलाई पनि आग्रह गर्न चाहेँ, तपाईँहरूको कहिले पनि ब्याङ्कले तपाईँहरूलाई फोनमा गर्दैन पासवर्ड अथवा पिनको लागि, रिसेटको लागि। तसर्थ कसैले पनि कहीँबाट फोन आएको खण्डमा तपाईँहरूलाई त्यो फोनहरूलाई इग्नोर गर्नुहोस्, कुनै पनि पासवर्ड पिन सेयर नगर्नुहोस्। मेन कुरा भनेकै तपाईँहरूको फोन बिर्सनु, तपाईँले फोन हराउनु भयो, तपाईँ मोबाइल ब्याङ्किङ चलाइरहनु भएको छ, तपाईँ पासवर्ड कहीँ सेभ गर्नुभएको छ, तुरन्त ब्याङ्कलाई सम्पर्क गर्नुहोस् कि हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँको एकाउन्ट फ्रिज गरिदिन्छौँ, पहिलो कुरो। दोस्रो कुरो, तपाईँहरूले यदि तपाईँले कसैलाई सेयर गर्नुभयो भने पनि हामीलाई खबर गर्नुहोस्। तपाईँले अब उसले त तपाईँले सेयर गर्नु सक्नुभयो पिनहरू, तुरन्तै तपाईँले पनि पिन चेन्ज गर्न सक्नुहुन्छ सिस्टमबाटै। यदि तपाईँले कसैले माग्यो, सर तपाईँको त पासवर्ड एक्सपायर भएको रहेछ, म चेन्ज गरिदिन्छु, म ब्याङ्कबाट हो, त्यो पासवर्ड चेन्ज गरिदिन्छु, तपाईँको एकाउन्ट डिटेल्स दिनुहोस् भनेर माग्यो भने तपाईँले दिइहाल्नुभयो इनकेस, र पछि तपाईँलाई फिल भयो यो चाहिँ मैले गलत गरेछु भने तुरन्तै तपाईँको एप खोल्नुहोस्, रिसेट गरिहाल्नुहोस्, पासवर्ड चेन्ज गरिहाल्नुहोस्, पिन चेन्ज गरिहाल्नुहोस्।
ओके, गलत गरेछ।
तपाईँ गर्न सक्छ, तपाईँको सिस्टममा छ। तर कुनै कुनै ब्याङ्कको नहुन सक्छ, त्यो मलाई त्यति ऊ छैन। तर ग्लोबल आइएम ब्याङ्कको तपाईँको एपमा खोल्ने बित्तिकै तपाईँको एउटा राइट साइडमा एउटा मान्छेको टाउको जस्तो छ, त्यहाँ गएर भित्र खोलेपछि सेक्युरिटी भन्ने अप्सन छ, त्यहाँभित्र गएर तपाईँको पिन पासवर्ड सबै चेन्ज गर्न सक्नुहुन्छ, त्यो चेन्ज गर्नुहोस् उहाँ। र दोस्रो कुरो, तपाईँहरू कसैलाई पनि आफ्नो पासवर्ड पिनहरू ब्याङ्किङ सम्बन्धी कुनै पनि आफ्नो सेक्युरिटी चिजहरू सेयर नगर्नुहोस्।
त्यो चाहिँ एकदमै ध्यान ओके, प्रविधि बढे सँगसँगै अहिले स्क्याम बढेको
एकदम ध्यान दिनुहोस्। यो स्क्याम बढेको छ, डेफिनेटली बढेको छ।
त्यस्तो कुनै त घटना दुर्घटना तपाईँले देख्नु सुन्नुभएको छ कुवेतको हकमा?
कुवेतको हकमा त्यस्तो घटनाहरू चाहिँ धेरै मान्छेहरूको फोन हराएको, उहाँहरूले मैले त्यस्तो भएको चाहिँ छ। तर कति स्क्यामहरू भयो र पैसा उहाँहरूले यहाँबाट पठाउनु भएको पनि छ, तर ब्याङ्कबाट चाहिँ त्यस्तो खालको हामीलाई कम्प्लेन आएको छैन, त्यस्तो आएको छैन।
भनेपछि अहिलेसम्म सहज तरिकाले नै काम भइरहेको छ।
एकदम राम्रो गरिरहनु भएको छ। हामीले उहाँहरूलाई पासवर्ड बनाउने बेलामा पनि स्ट्रङ पासवर्ड बनाउन सजेस्ट गर्छौँ। तपाईँहरू कसैले पनि ट्रेस गर्न नसकोस्, कसैले पनि उहाँको पासवर्डलाई चाहिँ
अनुमान नगरोस्,
गर्न नसकोस्, त्यो हिसाबले पासवर्ड बनाउन सजेस्ट गर्छौँ।
तपाईँहरूको ब्याङ्कका प्रोडक्ट, जस्तै ब्याङ्कमा नर्मल्ली मान्छेले के बुझ्छन् भने विदेशमा बस्दाखेरि चाहिँ अब धेरैलाई त अहिले पछिल्लो पुस्तालाई थाहा पनि छ, कतिपयलाई चाहिँ ब्याङ्क भनेको पैसा हाल्ने उता निकाल्ने भन्ने हुन्छ।
हजुर।
त्यो बाहेक अरू प्रोडक्टहरू के के छन् तपाईँहरूको ब्याङ्कका?
अब सर यो सम्बन्धमा के हुन्छ भन्दाखेरि
जुन कुवेतमा रहेको नेपालीहरूले लाभ लिन सक्नु।
अब यसमा चाहिँ तपाईँले पहिलो कुरा त ब्याङ्क खाता नै भयो, उहाँले पैसा सेभ गर्न सक्नुहुन्छ। सेभ गरे बापत उहाँले इन्ट्रेस्ट पाउन सक्नुहुन्छ। नर्मल इन्ट्रेस्टमा 2.75 छ अहिले होइन, नर्मल सेभिङ एकाउन्टमा। त्यसमा तपाईँले रेमिटेन्स एकाउन्ट खोल्न सक्नुहुन्छ, दुईवटा खाता चलाउन सक्नुहुन्छ, एउटा नर्मल सेभिङ, एउटा रेमिटेन्स एकाउन्ट, त्यसमा पनि बढी ब्याज पाउनुहुन्छ।
रेमिटेन्सको बारेमा फेरि प्रश्न गर्ने, अब प्रोडक्ट कुरा
हजुर। ओके, अब यसमा म गर्दै जाउँ। त्यसपछि तपाईँको फिक्स्ड डिपोजिट भन्ने हुन्छ एउटा, तपाईँले के सर्टेन एमाउन्ट जम्मा गर्नुभयो, फिक्स्ड डिपोजिट गर्नु तपाईँको एक्स्ट्रा ब्याज आउँछ, सेभिङ हुन्छ होइन। अर्को भनेको तपाईँको अब मोबाइल ब्याङ्किङ सम्बन्धी तपाईँलाई भइहाल्यो होइन। अर्को भनेको लोन, तपाईँको लोन पनि तपाईँले तपाईँको घर जग्गा तपाईँ केही किन्नुपर्ने भयो, जग्गा किन्नुपर्ने भयो, घर बनाउनु पर्ने भयो, गाडी लिनुपर्ने भयो भने पनि तपाईँले लोन लिन सक्नुहुन्छ, तर तपाईँले यहाँबाट ग्यारेन्टर बसेर लोन लिन सक्नुहुन्छ।
ओके।
यदि तपाईँको नाममा जग्गा जमिन छ भने चाहिँ तपाईँ आफै उपस्थित हुनु पऱ्यो होइन। तपाईँ घर जग्गा कहीँ कसैको नाममा छ भने तपाईँले यहाँबाट आफ्नो स्यालेरी सर्टिफिकेटदेखि लिएर पासपोर्ट कपीहरू नेपालमा पठाइदिनुहोस्, आफू ग्यारेन्टर बस्नुहोस्, लोन लिन सक्नुहुन्छ। अर्को लोन भनेको हाम्रो ग्लोबल आइएम ब्याङ्कको चाहिँ एउटा के छ भन्दाखेरि एउटा रेमिटेन्स लोन भन्ने छ।
ओके।
अनलाइनबाटै तपाईँले लोन लिन सक्नुहुन्छ। सर्टेन क्राइटेरिया पुरा गर्नुहोस्, तपाईँले अनलाइनबाट 1 लाख 50,000, 1 लाख, 1.5 लाखसम्म लोन लिन सक्नुहुन्छ। मान्छेहरू जस्तो कति मान्छेहरूलाई सर्टेन पैसा चाहिएको हुन्छ, अर्जेन्ट पैसा चाहिएको हुन्छ, 1 लाख 1.5 लाखसम्मको, त्यो हामीले चाहिँ बिना धितो उहाँहरूलाई लोन प्रोभाइड गर्छ।
त्यसको प्रक्रिया के छ?
त्यसमा चाहिँ तपाईँको अनलाइनमा मोबाइल ब्याङ्किङ खोल्नुभयो भने भित्र एउटा रेमिट कर्जा भन्ने छ, रेमिट कर्जाबाट जानुभयो भने तपाईँको चाहिने भनेको चाहिँ क्राइटेरिया त्यसमा फुलफिल गर्नुपर्ने चाहिँ तपाईँको भिसा 9 महिनाको बाँकी हुनुपर्छ, कुवेतको श्रम 9 महिना बाँकी हुनुपर्छ, तपाईँको स्यालेरीको डबल पाउँछ भनेको जस्तो मान्यौँ 100 केडी छ भने 200 केडीसम्मको स्यालेरी पाउनुहुन्छ नेपालको हिसाबले। जस्तो 100 केडी भने 50,000 भयो भने 200 केडी भयो भने 1 लाखसम्मको लोन पाउनुहुन्छ। अब तपाईँ 150 दिनारको स्यालेरी छ भने त्यसअनुसार डबल रूपमा।
कति दिनमा यो काम हुन्छ?
अब तपाईँको एप्लाई, तपाईँ अनलाइनबाट एप्लाई गरिसकेपछि एप्रुभ भयो भने विदिन अ विकमा तपाईँको पाउनुहुन्छ।
त्यसको लागि कुनै कोल्याट्रल राख्नुपर्ने, मोर्गेज केही नर्मली डकुमेन्ट चाहिँ प्रपर पुर्याउनु,
कोल्याट्रल केही पनि पर्दैन, केही पनि छैन, प्राप्त गर्न सक्नुहुन्छ। अब डकुमेन्ट्स चाहिँ भ्यालिड डकुमेन्ट्सहरू हुनु पऱ्यो, भ्यालिड उहाँहरूले प्रोभाइड गर्न सक्नु पऱ्यो, हुन्छ।
ग्लोबल आइएम ब्याङ्कको एउटा सुप्रिम प्रोडक्ट कुन हो जुन चाहिँ विदेशमा रहेका नेपालीहरूले प्रयोग गर्दाखेरि राम्रो हुन्छ?
यसको चाहिँ सुप्रिम प्रोडक्ट भने हामीले चाहिँ अहिले यसको एउटा यो रेमिट कर्जा भयो, उहाँ धेरै मान्छेहरूको इन्क्वायरी आएको छ र उहाँहरूले गरिरहनु भएको छ, हामीले उहाँहरूलाई असिस्ट पनि गरिरहेको छौँ है। र अर्को भनेको मोबाइल ब्याङ्किङ।
ओके, अब म पालैसँग जान्छु है त, किनभने मान्छेलाई धेरै जान्ने चाहना पनि छ।
हजुर हजुर।
रेमिटेन्स एकाउन्ट किन खोल्नुपर्छ, के को लागि जरुरी छ, के फाइदा छ?
यो रेमिटेन्स एकाउन्ट भनेपछि तपाईँको नेपाल सरकारले अहिले बनाएको छुट्टै एउटा खाता खोल्नुहोस् विदेशमा बस्नेहरूको लागि भनेर दिएको सहुलियत हो। यो रेमिटेन्स एकाउन्ट भनेपछि विदेशमा बसेको मान्छेहरूले मात्रै खोल्न मिल्छ र उहाँहरू भ्यालिड हुनुपर्छ। नेपालको जस्तो कुवेतमा आएर उहाँहरू इलिगल हो भने उहाँहरू सक्नुहुन्न, लिगल हुनु सिभिल आइडीवाला हुनु पऱ्यो।
लिगलले सिभिल आइडीवाला,
उहाँको श्रम एक्सपायर नभएको, नेपालबाट श्रम गरेर आउनु भएको श्रम भ्यालिड हुनु पऱ्यो।
ओके,
उहाँ लिगल हुनुहुन्छ कुवेतमा, तर उहाँको श्रम एक्सपायर भएको छ भने हुँदैन,
मिलेन। भनेपछि श्रम पनि रिन्यू गरेको हुनु पर्यो, भ्यालिड सिभिल आइडी हुनु पर्यो।
हुनु पऱ्यो, हुनु पऱ्यो।
सिभिल आइडी पनि कति महिनासम्मको चाहियो?
होइन त सिभिल त्यो चाहिन्न, भ्यालिड सिभिल आइडी पनि चाहिन्न। तपाईँको श्रम भएपछि उहाँ भ्यालिड नै हुनुहुन्छ।
नर्मल्ली हुन्छ। ओके,
श्रम चाहिँ नेपालको सन्दर्भमा भन्ने हो भने श्रम भ्यालिड हुनु पऱ्यो।
अब त्यस पछाडि के गर्ने?
त्यसपछि तपाईँको यो चाहिँ उहाँहरूले इन्ट्रेस्ट बढी पाउनुहुन्छ। इन्ट्रेस्ट रेट जस्तो अहिले नर्मलमा 2.75 छ भने त्यसमा 3.75 4% इन्ट्रेस्ट पाउनुहुन्छ। अब रेमिटेन्स एकाउन्ट खोलिसकेपछि तपाईँको भोलि विभिन्न नेपालमा गभर्मेन्टले दिने सहुलियतमा पनि उहाँको चाहिँ पहुँच हुन्छ, त्यसमा उहाँले पनि पाउनुहुन्छ।
ओके,
अब त्यसको लागि चाहिँ अनि अर्को भनेको तपाईँको यो डिम्याट, मेरो सेयर, उहाँले चाहिँ जुन लगानी गर्न चाहनुहुन्छ भने त्यो रेमिटेन्स एकाउन्टबाट उहाँलाई मात्रै एलाउड छ, अरूलाई एलाउड छैन।
सेयर कारोबार गर्नको लागि पनि जस्तै अब नेपाल सरकारले सेयर कारोबार गर्दाखेरि चाहिँ के भन्छ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भर्न पाउने सेयर भन्छ नि, त्यो भर्नको लागि पनि रेमिटेन्स खाता चाहियो, नर्मल खाताबाट पाइएन।
रेमिटेन्स खाता हुनै पऱ्यो, नर्मल खाता हुँदैन। त्यसमा उहाँहरूलाई चाहिँ एउटा के सजेस्ट गर्छ भने तपाईँको नर्मल खातामा खोल्नु भएको छ डिम्याट खाता भने तपाईँलाई त्यो खातालाई रेमिटेन्स खाता बनाउनुहोस् अथवा रेमिटेन्स खाता खोल्नुहोस्, अनि त्यसपछि त्यही डिम्याटलाई सिआरएनलाई अपडेट गराउनुहोस् रेमिटेन्स खातामा, त्यसैले बल्ल चल्छ।
ल ठ्याक्कै यहाँ अर्को कुरा सोधिहालेँ, मेरो नर्मल खाता छ, म रेमिटेन्स खाता बनाउन चाहन्छु, के गर्नुपर्छ?
हजुर, नर्मल खाता छ तपाईँलाई त्यसलाई आधार बनाएर तपाईँको रेमिटेन्स खाता खोल्न सक्नुहुन्छ, दुईवटा खाता चलाउन सक्नुहुन्छ।
त्यो दुइटै चलाउन सक्छ एउटै व्यक्तिले?
एउटा ब्याङ्कमा पहिलासम्म एउटा खाता मात्रै चलाउन मिल्थ्यो, अहिले सरकारले त्यो रुल्स बनाइदिएको छ, त दुईवटा खाता चलाउन सक्नुहुन्छ, एउटा नर्मल खाता नर्मल सेभिङ, एउटा रेमिटेन्स सेभिङ।
ओके, भनेपछि रेमिटेन्स सेभिङ्सबाट पैसा पठाउन, पैसा डिपोजिट गर्न अनि लोन लिन पनि सकिन्छ, सेयरको कारोबार पनि गर्न सकिन्छ।
सकिन्छ, सबै कारोबार गर्न सकिन्छ, सकिन्छ।
भनेपछि विदेशमा रहनुपर्ने नेपालीले खोल्नै पर्ने खाता पो रहेछ त, होइन?
हो, खोल्नै पर्ने खाता हो रेमिटेन्स खाता भनेको, खोल्नै पर्ने खाता हो। यो चाहिँ तपाईँको दुईवटा खाता खोल्नुहोस्, नेपाल अथवा जस्तो मानिलिउँ तपाईँ दुईवटा खाता खोल्नु भने एउटा नर्मल सेभिङ खोल्नुहोस्, एउटा रेमिटेन्स खाता खोल्नुहोस्, अथवा पहिले नर्मल खाता छ रेमिटेन्स पनि खोल्नुहोस्, दुईवटा खाता बनाउनुहोस्। यदि तपाईँ छोडेर नेपाल जानुभयो भने रेमिटेन्स खातालाई बन्द गर्नुहोस्, नर्मल खाता चलिरहेको हुन्छ है।
ओके, त्यो त श्रम सकिने बित्तिकै त्यो त अटोमेटिक इनएक्टिभ फ्रिज हुन्छ होला नि त रेमिटेन्स खाता।
होइन, त्यो हुँदैन, त्यो चाहिँ त्यो तपाईँको डिम्याटबाट जान्छ। अहिले त्यो कुरा गरौँला। तपाईँको रेमिटेन्स एकपल्ट खाता खोलिसकेपछि फरेन इम्प्लोइमेन्टको लागि रेमिटेन्स एकाउन्ट खोलिसकेपछि त्यो श्रम दिएर अपडेट गरिराख्नु पर्दैन, आज पनि भयो।
त्यो आजीवन भयो।
तर जबसम्म तपाईँले विदेश छोडेर जानु भएन।
ए, त्यो चाहिँ एउटा प्रावधान रहेछ होइन त।
हजुर,
अब अर्को एउटा विषय नि, लोनको कुरा आयो अघि, ब्याङ्किङ, मोबाइल ब्याङ्किङको इन्स्ट्यान्ट लोनको त कुरा भइहाल्यो। कसैले घर किन्नु पर्यो, गाडी किन्नु पर्यो भने त्यसको लागि चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ के कस्तो प्रावधान छ लोन लिनको लागि वैदेशिक रोजगारमा रहने विशेष गरी?
होइन, उहाँले चाहिँ कस्तो हुनु पर्यो भने उहाँले जस्तो मानिलिउँ मैले घर किन्दैछु अथवा घर जग्गा किन्दैछु अथवा मैले गाडी किन्दैछु भने मेरो अब कोल्याट्रल त राख्नुपर्ने हुन्छ। अब कोल्याट्रल कसको नाममा छ, उहाँले चाहिँ नजिकको ब्याङ्कमा गएर अथवा हामी विदेशमा छौँ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँलाई सम्बन्धित ठाउँमा पुऱ्याइदिन्छौँ। उहाँले चाहिँ कोल्याट्रल, किनभने हाम्रो अहिले ओभरसिज ब्याङ्किङ भन्ने छुट्टै डिपार्टमेन्ट खोलेको छ। नेपालको सन्दर्भमा कुनै पनि ब्याङ्कले त्यो डिपार्टमेन्ट खोलेको छैन। त्यो जुन हाम्रो ब्याङ्कले अहिले रिसेन्टली चालु गरेको छ त्यो फरेनमा बस्ने इम्प्लोइको लागि मात्रै भनेर उहाँहरूको जति पनि निडफुलहरू हुनुहुन्छ त्यहाँबाट पुरा हुन्छ।
ओके, पुरा हुन्छ। मानौँ अब एकदम सहज तरिकाले मलाई नेपालमा जग्गा किन्नु छ, मेरो पहिला कुनै जग्गा छैन, मलाई नयाँ जग्गा किन्नु पर्यो, तर म लोन लिएर किन्न चाहन्छु, गर्नुपर्छ के?
हजुर हजुर। अब त्यो चाहिँ अहिलेसम्म चाहिँ सरकारले कुनै पनि त्यस्तो खालको रुल्स मलाई बनाएको जस्तो लाग्दैन।
त्यही जग्गा राखेर चाहिँ गर्न सक्ने प्रावधान हो, त्यसको प्रोसेस के हुन्छ?
मिल्छ, मिल्छ। त्यो चाहिँ कस्तो हुन्छ भने अब तपाईँसँग जग्गा मैले लिँदैछु, तपाईँको नाममा छ, मैले जग्गा लिँदैछु भने त्यो चाहिँ तपाईँले गएर ब्याङ्कमा साइन गरिदिनुपर्छ।
लाल पूर्जा मेरो नाममा हुनु पर्यो।
उहाँले जग्गा लिँदै हुनुहुन्छ, उहाँको चाहिँ एउटा त्यसै खालको पेपर ब्याङ्कले अपडेट गरिदिन्छ। तपाईँको धेरैको त्यस्तो भएको छ, हामीले गर्दा पनि छौँ। तपाईँको नाममा जग्गा मैले लिन लागेपछि त्यो एउटा नामसारी जस्तो गरेर अनि नामसारी गरिदिन्छ, त्यो ब्याङ्क दिनु पऱ्यो।
जग्गा धनीले तपाईँको नाममा नामसारी गरिदिनुहुन्छ, त्यो डकुमेन्ट ब्याङ्कमा दिनु पर्यो।
त्यो लोन मेरो नाममा डिस्बर्स हुन्छ, तपाईँको नाममा डिस्बर्स हुन्छ, तपाईँले पैसा जति पाउनु पनि पाउँछ।
अहिले नर्मल्ली जग्गाको लागि कति पर्सेन्ट ब्याजदर चलिरहेछ विदेशमा रहनेको लागि?
त्यो त तपाईँको अब त्यसमा
ब्याजदर पनि कम छ नि होइन विदेशमा रहनेलाई, के के छ?
त्यो विदेशमा रहनेले नेपालमा एउटै नै हो, त्यसमा कुनै डिफ्रेन्स छैन। तर त्यसको चाहिँ एक्ज्याक्टली मलाई त्यो अब लोन हरेक महिनामा चेन्ज भइरहेको हुन्छ, त्यो कारणले एक्ज्याक्टली मैले अब अहिले चाहिँ भन्न सकिनँ कति लोन जग्गा सक्नुहुन्छ।
अपडेट हुने भएकोले। त्यो वेबसाइटमा हेरेर हामी सकिन्छ। अब अर्को एउटा विषयवस्तु, धेरै नेपालीहरूलाई डिम्याट खाताको बारेमा, सिआरएन नम्बरको बारेमा, सेयर कारोबारको बारेमा इन्ट्रेस्ट छ अहिले।
हजुर।
भिडियोहरू हेरेर के हेरेर कहीँ पढेर थाहा पाउनुहुन्छ, तर के गर्ने कसो गर्ने थाहा छैन। यो के हो, यो डिम्याट, यो सेयर खाता के हो, सिआरएन के हो, बताइदिनुहोस् न प्लिज।
यो राम्रो क्वेसन हो सर, किनभने अहिले कुवेतमा 100जनाले मलाई कल गर्छन् भने 110जनाले चाहिँ खाता खोल्न खोज्छन्, यो डिम्याट खाता खोल्नुहुन्छ। किनभने सबजनाले त खाता खोलेर डिम्याट गर्ने भए, पुराना आएर डिम्याट पुरानामा कस्टमरहरूले पनि ग्लोबलमा खाता भएर पनि सर मेरो खाता छ मलाई डिम्याट गरिदिनु पऱ्यो भन्छन्। भनेपछि 110जनाले मलाई कल गरेर मलाई डिम्याट गर्नु पऱ्यो भन्छन्। अहिले नेपालीहरूमा यो चाहिँ अलिकति चेतना आएछ।
चेतना स्तर बढ्यो सेयरको बारेमा।
तपाईँलाई पहिला हामीले भन्दाखेरि पनि सुन्दैन थिए, ह्या सर यो फ्रड होला, यो यस्तोमा के गर्नु खान्छन् पैसा भन्नुहुन्थ्यो। अहिले चाहिँ उहाँहरूलाई चेतना आएछ। अनि मैले भन्छु तपाईँ 4-5 वर्षदेखि कहाँ सुतेर बस्नु भएको थियो? खाता खोल्दाखेरि हामीले भन्ने गर्थ्यौँ तपाईँ डिम्याट पनि खोल्नुहोस् है, डिम्याट पनि खोल्नुहोस्, सेयरमा लगानी गर्नुहोस् भन्थ्यौँ। अनि अहिले आएर चाहिँ भन्दै हुनुहुन्छ त्यसरी सर त्यस्तै थियो, अब अहिले तपाईँहरूलाई राम्रो घरबाट पनि भने भन्छन्। भनेपछि तपाईँको यो डिम्याट खाता भनेको चाहिँ तपाईँको जुन ब्याङ्कमा खाता छ त्यही खातालाई चाहिँ तपाईँको हामीले जुन सरकारले कुनै पनि नेपालमा रहेका कम्पनीहरूलाई जुन सरकारले एलाउड गरेको छ, उहाँहरूले जनताहरूसँग पैसा उठाएर आफ्नो कम्पनीमा लगानी गर्ने माध्यम हो। उहाँले पैसा कसरी उठाउने त भन्दाखेरि सेयर बेचेर। सेयर भनेको त कुनै पेपर दिएर यो कुनै होइन, त्यो तपाईँको एउटा के हो भने एउटा टर्म हो होइन। त्यो सेयर उहाँहरूले 1 लाख 2 लाख सेयर मार्केटमा ल्याउनुहुन्छ, त्यो सेयर बापत 1000 रुपियाँ उहाँले उठाउनुहुन्छ, एक किताको 100 रुपियाँ, 10 किताको 1000 रुपियाँ। अब त्यसमा चाहिँ कुनै कुनै कम्पनीहरू चाहिँ बढी पनि हुन्छ, तर एउटा नर्मल भनेको चाहिँ त्यो हो। उहाँले उठाए बापत कम्पनीहरूले लगानी गर्नुहुन्छ, त्यसबाट आएको प्रफिट हामीलाई सबैलाई सेयर गर्नुहुन्छ होइन।
वार्षिक रूपमा।
वार्षिक रूपमा उहाँले जुन डिभिडेन्डको रूपमा दिनुहुन्छ त्यो नै हामीले पाउने प्रफिट हो। तपाईँ त्यसमा चाहिँ उहाँले दुई थरीको काम गर्नुहुन्छ, एउटा बोनसहरू दिनुहुन्छ, एउटा बोनस नगदमा दिनुहुन्छ। तपाईँको बोनस नगदमा दिनुभयो तपाईँको एकाउन्टमा आउँछ, यदि बोनस सेयर दिनुभयो भने सेयरमा एड भएर आउँछ।
कतिपयलाई के छ भने म अलिअलि मात्रै मोबाइल चलाउन जान्छु, अलिअलि यसो पढ्न लेख्न जान्छु, धेरै पढेको पनि छुइनँ, भरे यो सेयरमा फसिएला कि के होला कि भन्ने डर छ नि, त्यस्तो मानिसहरूले के सुझाव दिन चाहनुहुन्छ?
हजुर सर, यसमा चाहिँ कस्तो हुन्छ भने त्यसमा फसिने भन्ने हुँदैन। यसमा चाहिँ मिनिमम लगानी भनेको तपाईँको 1000 रुपियाँ हो,
कुवेतको हिसाबमा 2 गेडी
दुई गेडी 1000 रुपियाँ, 10 किता भर्नुहोस्, पर्छ पर्छ, पर्दैन फिर्ता आउँछ पैसा, ब्याज त पाउँदैन।
फिर्ता आउँछ, ब्याजसहित पो आउँछ।
तपाईँ जस्तो मानिलिउँ तपाईँको आज डिमान्डको लागि के अरे सेयरको लागि खोल्यो, एप्लाई गर्नलाई आइपिओ भर्नलाई, मैले आइपिओ भरेँ, तपाईँ 5 रुपियाँ काट्छ एउटा आइपिओ भरे बापत, त्यो भइहाल्यो। तपाईँको एप्लाई गर्नुहुन्छ 100 10 किता, तपाईँको 20 किता 30 किता भरेर मात्रै फाइदा छैन, पाउने भनेको मिनिमम 10 किता हो।
10 किता
10 किता भरेपछि तपाईँको एक किताको 100 रुपियाँ काट्छ, 10 किताको 1000 रुपियाँ हो तपाईँको दुई गेडी।
1000 रुपियाँ कुवेतमा 2 गेडी।
त्यो 1000 रुपियाँ तपाईँको एकाउन्टले होल्ड गरेर राखिदिन्छ, पैसा पऱ्यो पैसा सेयर पऱ्यो पैसा काटिदिन्छ, जुन ब्याङ्कको त्यसमा पठाइदिन्छ, परेन तपाईँको पैसा फिर्ता आउँछ होइन। अब त्यो भएर त्यो डराउनु पर्ने त्यसमा कुनै पनि छैन। एउटा डराउनु पर्ने चाहिँ के हो भने यदि तपाईँले टिएमएस एकाउन्ट खोल्नु भएको छ भने ब्रोकर एकाउन्ट, त्यसलाई भनिन्छ हाम्रो सजिलो भाषामा ब्रोकर एकाउन्ट, ब्रोकर एकाउन्ट खोल्नु भएको छ र
सेकेन्डरी मार्केटमा
सेकेन्डरी मार्केट भन्छ त्यसलाई, ब्रोकर एकाउन्ट सेकेन्डरी मार्केट। अब प्राइमरी भनेको चाहिँ हाम्रो यो भयो, सेकेन्डरी मार्केटमा खोल्नु भएको छ र तपाईँ लगानी गर्नु भएको छ भने त्यो चाहिँ तपाईँले यदि राम्रोसँग अध्ययन नगरिकन लगानी गर्नुभएको छ भने चाहिँ तपाईँ लसमा जाने धेरै सम्भावना हुन्छ। त्यो भएर त्यो नबुझिकन नगर्नुहोस्। तपाईँको नर्मल आइपिओ भर्नुहोस्, नर्मल काम गर्नुहोस्, तपाईँको बेफाइदामा जानुहुन्न, तपाईँ फाइदामा जानुहुन्छ।
भनेपछि ग्लोबल आइएमई ब्याङ्कको रेमिटेन्स एकाउन्ट खोल्नुहोस्, खोलेर तपाईँले नर्मल्ली महिनामा अथवा 2 महिनामा अथवा अहिले त हप्तै पछि पनि आइपिओ आइरहेका हुन्छन् होइन, आइपिओ मात्रै 2 केडीको किनेर यहाँ अनावश्यक खर्च गर्ने भन्दा त्यहाँ लगानी गर्नुभयो भने भविष्यमा गएर दशौँ वर्ष पछाडि त्यसले फाइदा नै गर्छ, बेफाइदा पटक्कै गर्दैन, तपाईँको पैसा कहीँ पनि डुब्दैन।
आइरहेको गर्छ, गर्दैन,
पहिला जस्तो त्यो पुरातन सोचाइ छोडिदिउँ होइन, ब्याङ्किङ च्यानलमा भएको पैसा कहीँ पनि जाँदैन होइन, सरकारको सुरक्षा रहन्छ त्यसमा,
जाँदैन, काहीँ पनि। यदि तपाईँको कम्पनी डुबेर कम्पनी गएछ भने त्यो पैसा तपाईँको फिर्ता आउँछ।
फिर्ता आउँछ।
त्यो भएको कारणले विदेशमा रहने नेपालीहरू चाहिँ रेमिटेन्स खाता खोलेर अरू केही पढे लेखेको छैन आउँदैन भने पनि अलिकति जान्नेलाई सोधेर अलिअलि चलाउँदै आइपिओ भर्नुहोस्, 1-2 वर्ष पछाडि बिस्तारै सिकेपछि सेकेन्डरी मार्केटमा जानुहोस्, कारोबार गर्नुहोस्, सुरुमा आइपिओ चाहिँ भर्न सुरु गर्नुहोस्।
हो, सुरु गर्नुहोस्, सुरुबाट आइपिओ गर्नुहोस्।
डिम्याट खाता चाहियो,
डिम्याट खाता म्यान्डेटरी हो। त्यो चाहिँ एउटा मान्छेले भन्छन् सर मलाई डिम्याट खाता खोल्नु पऱ्यो, मेरो सेयर पनि गर्नु पऱ्यो, सिआरएन नम्बर चाहियो भन्नुहुन्छ। तर उहाँहरूले सबैलाई म के के जानकारी गराउनु छ भने डिम्याट खाता भनेपछि त्यसमा मेरो सेयर पनि हुन्छ, सिआरएन नम्बर पनि आउँछ, त्यसमै आउँछ।
त्यसमै आउँछ,
त्यो भयो भने त्यो एउटै पार्ट हो, अल्मलिनु पर्दैन।
अल्मलिनु पर्दैन,
जसले डिम्याट खाता खोल्छु भन्छ उहाँहरूले मेरो सेयरको लगइनसहित सिआरएन नम्बरसहित कम्प्लिट पाउनुहुन्छ। लगइन गरेर आइपिओ भर्न मात्रै बाँकी रहन्छ, अरू केही पनि एकाउन्टमा पैसा चाहिँ हाल्नु पऱ्यो, त्यति चाहिँ पऱ्यो।
त्यति चाहिँ पऱ्यो। नर्मली त्यति त राख्दै गर्दाखेरि आफ्नै लागि राखेको पैसा हो त्यो, होइन। अर्को एउटा विषय हो, तपाईँसँग खाता खोल्न थुप्रै मान्छेहरू सम्पर्क आउँछन् होला दैनिक, अहिले भने हामी दैनिक आउँछ सयौँ हजारौँ भइसक्यो मान्छेहरू, होइन।
हजुर,
तपाईँले भेटेका कुनै त्यस्ता इन्ट्रेस्टिङ कस्टमर जुन कथा सुनाउन मन लाग्छ, तपाईँलाई आफूलाई पनि खुसी लागेको छ अथवा रमाइलो लागेको छ, त्यस्तो कुनै छन् भने सेयर गरिदिनुहोस् न।
त्यस्तो त धेरै कस्टमरहरू हुनुहुन्थ्यो, हुनुहुन्छ पनि होइन। तर
विदेशमा खाता खोल्दाखेरिको अनुभव।
होइन, अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने सर मैले खाता खोल्नु पऱ्यो, मलाई मोबाइल ब्याङ्किङ पनि गरिदिनुहोस् भन्नुहुन्छ। अब तपाईँले मोबाइल ब्याङ्किङ चलाउन आउँछ भन्यो भने मोबाइल ब्याङ्किङ त सर अब चलाएको छैन अहिलेसम्म, अब सिकाउनु भयो भने हुन्छ भन्नुहुन्छ। अब त्यो उहाँहरूले के कस्तो हुन्छ भने उहाँहरूले जिन्दगीमा खाता खोल्नु भएको छैन कहीँ पनि, मोबाइल ब्याङ्किङ सम्बन्धी केही पनि छैन, यहीँ आएर सुरु गर्नुभएको छ।
यहीँ आएर सुरु गर्नुभयो।
अब मोबाइल ब्याङ्किङको लागि तपाईँको इमेल आइडी पनि चाहिन्छ, फोन नम्बर पनि चाहिन्छ होइन, इमेल पनि छैन।
कसैको त इमेलै पनि छैन होला।
हामीले कतिलाई इमेल बनाइदिएर पासवर्ड राखिदिएर र तपाईँहरू यो पासवर्ड इमेलको पासवर्ड नबिर्सिनुहोस्, किनभने भोलि मोबाइल चेन्ज गर्नुभयो भने त्यही अर्को मोबाइल किन्दाखेरि त्यही इमेल आइडी राख्नुपर्ने हुन्छ, किनभने तपाईँको हर म्यासेजहरू त्यही सर्कुलर त्यही इमेलमा हुन्छ होइन। फोन नम्बर पनि चेन्ज नगर्नुहोस्, सकेसम्म चेन्ज नगर्नुहोस्। चेन्ज गर्नुभयो भने हामीलाई खबर गर्नुहोस्। तपाईँको कहिलेकाहीँ ब्लक भइदिन्छ, तपाईँको सिभिल आइडी एक्सपायर हुने चाहिँ ब्लक हुन्छ भनेको हिसाबले हामीले चाहिँ त्यो खालको गर्छौँ। उहाँहरूलाई धेरै कस्टमरहरू धेरै टाइपको भेटिनुहुन्छ। उहाँहरूलाई जिन्दगीमा कहिल्यै डिम्याट नभएको, सिआरएन नभएको, थाहै नभएको कस्टमर हुनुहुन्छ, एक ब्याङ्क खातै नभएको कस्टमर हुनुहुन्छ। र उहाँहरूलाई हामीले त्यो खालको मोटिभेट पनि गराएको छ। तपाईँले सबै काम ए टु जेड उहाँहरूले सिकेर अहिले गर्नुभएको छ।
भनेपछि सुरुमा किप्याडवाला मोबाइल, त्यहाँबाट टच स्क्रिनवाला मोबाइलबाट सिक्दै सिक्दै कस्टमरमा जुन एउटा ग्रोथ भएर आयो, हुँदै हुँदै चाहिँ सामाजिक सञ्जाल फेसबुकहरू चलाउने, फोन भनेको घरमा फोन गर्ने, बिस्तारै वाट्सएप हुँदै हुँदै मोबाइल ब्याङ्किङ हुँदै अहिले सिआरएन नम्बरसम्म बुझ्ने कस्टमर बनाइसक्नुभयो।
हजुर, त्यो मात्रै होइन, तपाईँको यहाँनिर अहिले मैले एउटा म यस्तो कथा भए जस्तो भनौँ न, तपाईँलाई स्टोरी भनौँ न होइन।
सुनौ न, सुनाउनु, सुनौ।
उहाँ चाहिँ एउटा हाम्रो उहीँ काभ्रेको हुनुहुन्छ, तर राम्रो यहाँ बिजनेस गर्नुभएको छ, काम गर्नुभएको छ, पैसा कमाउनु भएको छ, म नाम लिन चाहिनँ। उहाँ चाहिँ मैले उहाँको चाहिँ डिम्याट खाता मैले खाता खोल्ने ग्लोबलको मार्फत, अनलाइन मार्फत उहाँलाई खाता खोलाएर अनि उहाँले भन्नुभयो, अनि मैले उहाँलाई सजेस्ट गरेँ तपाईँहरू डिम्याट पनि खाता खोल्नुहोस्, लगानी गर्नुहोस् न मेरो सेयर आइपिओमा भने, ल हुन्छ त गरिदिनुहोस् न भन्नुभयो। मैले गरिदिएँ। सबै गरिसकेपछि उहाँ टिएमएस बनाउनु भयो। त्यसपछि गर्दै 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 जाँदाखेरि अहिले उहाँको पोर्टफोलियो भने झन्डै करोडको पोर्टफोलियो पुगेको छ।
आउँदै नआउने मान्छेले
आउँदै नआउने मान्छे, गर्दै केही नगर्ने मान्छे अहिले उहाँको भेट्नु पऱ्यो, दाइ तपाईँले त मलाई टाइममा सिकाइदिनु भएछ।
करोडपति बनाइदिनु भयो।
उहाँको अहिलेको पोर्टफोलियो भने करोडको पोर्टफोलियो छ ल भन्नु। उहाँले ऋण लिनु पऱ्यो, लोन लिनु पऱ्यो भने पनि त्यसैबाट पोर्टफोलियो। अहिले तपाईँको एउटा अर्को पनि मैले तपाईँलाई भन्न चाहेँ, तपाईँको मैले यहाँ छुट्याएको छु एउटा लोनको, जुन तपाईँको लोन छ नि mobile bank, त्यो मोबाइल ब्याङ्किङ लोन होइन, अर्को लोन तपाईँको सेयरमा यदि तपाईँको पोर्टफोलियोमा एटलिस्ट 50 लाख रुपियाँ छ भने तपाईँको त्यसको 60-70% अथवा 90%सम्मको लोन लिनु पाउनुहुन्छ।
ठिक छ। अब mobile banking loan, नर्मल लोन कति तुरुन्तै हुन्छ?
त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने अब तुरुन्तै हुन्छ, त्यो तुरुन्तै हुन्छ।
त्यसको लागि मोर्गेज राख्नुपर्ने चाहिँ
म केही राख्नु पर्छ, त्यही धितो लोन भनेको त्यही सेयर लोन हो।
त्यही सेयर लोन भयो होइन, त्यो पनि प्रावधान छ तपाईँको ब्याङ्क।
हजुर, त्यो प्राप्त एकदम त्यो अहिले नेपाल सरकारले लगाएको चलन हो र कानुन हो र हामीले ब्याङ्कले पनि गरेका छौँ, हामीले गरिरहेको छौँ।
कहिलेकाहीँ चाहिँ दिक्क लाग्दैन यो काम गर्दा गर्दा, एकदम तपाईँलाई झन्झट लाग्दैन?
त्यो सर झन्झट त
दिनैभरि कुवेतको लेन्थ टु ब्रेथ कुदै कुदै हुनुहुन्छ तपाईँ।
सर यो त कस्तो हुन्छ भने तपाईँको अरूभन्दा पनि कल, खाना खाँदाखेरि कल आउँछ, खाना खाँदा कल उठाएन भने सर तपाईँले मलाई किन आन्सर नदिनु भएको भन्नुहुन्छ।
खाना खाँदाखेरि पनि खाना खाइरहेको छु, एउटा हातमा फोन हुन्छ, एउटा हातमा खाना खानु पर्ने, त्यो खालको सिचुएसन छ।
तर आफ्नो कर्म हो।
तपाईँ होइन, काम हो यो, काम त हाम्रो रोजीरोटी हो नि। हाम्रो त यो त एउटा मान्छेले पाएर पनि चाहेर पनि पाइरहेको छैन यस्तो कामहरू, काम गर्न खोजिरहेको छन्। हामीले त पाएको कामहरूलाई युटिलाइज गर्नु पऱ्यो नि त, होइन?
ओके।
तपाईँको कहिलेकाहीँ त दिक्क लाग्छ, कति कल गर्नु, कति कल गर्नु, तपाईँको प्रेसर हाई हुन्छ, तपाईँको सुगर हाई हुन्छ, सबै कुरा हाई भइसकेको छ यस्तो कामहरूले। हेर्नुहोस्, तर पनि सन्तोष होइन।
तर पनि एउटा सन्तुष्टि मान्छेलाई।
तपाईँहरूलाई सेवा, तपाईँहरू सबैजनालाई मैले तपाईँहरूको सन्तुष्टि मेरो सन्तुष्टि होइन त, तपाईँले सन्तुष्टि होइन, तपाईँले सन्तुष्टि पाउनु भएको छ नि त, भने मेरो सन्तुष्टि हो नि त्यो।
मेरो पनि स्वयं खाता तपाईँले खोलिदिनु भएको छ। पाएको छु एकदम। मैले आफूले सन्तुष्टि पाएँ, हामीले पायौँ, अनि हामीले सोच्यौँ कि हाम्रो मिडिया मार्फत यो कुरा अरूबाट पनि पुगोस् र अरू पनि मान्छे सन्तुष्ट हुन पाउन्, सेवा लिन पाउन् भनेर तपाईँलाई निम्तो गरौँ।
हजुर, डेफिनेटली।
एसआइपीको बारेमा थोरै कुराकानी गरौँ। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ, धेरैजनाले सोध्नुहुन्छ, तपाईँहरूको ब्याङ्कमा पनि त्यो प्रोसेस छ छैन अथवा भयो भने गर्नु जरुरी छ यो?
हजुर हजुर, होइन, एसआइपी भनेको चाहिँ तपाईँको लङ टर्मको लागि हो सर। यो जस्तो मान्छे इन्सुरेन्स भन्छन् नि, इन्सुरेन्स भनेको चाहिँ इन्सुरेन्स गरेपछि सर्टेन पिरियड पछि पैसा फिर्ता आउँछ। यो लगानी गर्दै जाने गर्ने हो भने, तपाईँ प्रिमियम तिर्दै जानुभयो भने, यो पनि एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा चाहिँ तपाईँको मन्थली सर्टेन एमाउन्टहरू दिँदै जानुपर्छ, पे गर्दै जानुपर्छ। र त्यो तपाईँको मानिलिउँ महिनाको 5,000 रुपियाँ मात्रै बुझाउँदै जानुभयो भने, तर हाम्रो ग्लोबल आइएम ब्याङ्कमा त्यो छैन, तर डिफ्रेन्ट ब्याङ्कहरूमा त उहाँहरूले गर्नुभएको छ।
अरूको छ।
तर उहाँहरूले एसआइपी गर्नुभएको छ अरू ब्याङ्कहरूमा भने हाम्रो ग्लोबल आइएम ब्याङ्कबाट उहाँहरूले पे गर्न सक्नुहुन्छ, होइन?
ओके।
अनलाइनबाट पनि पे गर्न सक्नुहुन्छ अथवा कनेक्ट आइपिसबाट पनि पे गर्न सक्नुहुन्छ, कतै पनि उहाँहरूले पे गर्न सक्नुहुन्छ। र यो चाहिँ कस्तो हुन्छ भने तपाईँको भोलि भविष्यको लागि, तपाईँ आफ्नो लागि पनि तपाईँले यो गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको सर्टेन एमाउन्ट लाइक 5,000, 10,000 अथवा 15,000 अथवा 20,000 जति लगानी गर्नुहुन्छ, त्यसको चाहिँ कस्तो हुन्छ भने मन्थली आउने इन्ट्रेस्ट त्यही कम्पाउन्डमा जोडिँदै जान्छ र तपाईँको त्यो जोडिँदै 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 गएर सर्टेन टाइममा तपाईँको कति टाइमको पिरियड दिनुभएको छ, 15 वर्ष अथवा 20 वर्ष अथवा 25 वर्ष अथवा 30 वर्ष, कतिको टाइममा, त्यो टाइममा सर्टेन एकमुष्ट रूपमा तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ।
15 वर्ष 20 वर्ष भनेपछि सानो एमाउन्ट 5,000, 10,000, 2,000 अथवा 1,000 पनि महिनै पछि राख्दै जाने, त्यसको ब्याज पनि ननिकाल्ने, ती दिने, सामान र ब्याज कम्पाउन्डिङ हुँदै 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 गरेर त्यो ब्याजको स्याज स्याजको प्याज भने जस्तै यो चाहिँ बढ्दो क्रममा तपाईँले पछि एकमुष्ट कति वर्षको तपाईँ टाइम फ्रेम राख्नुहुन्छ, 15 वर्ष 20 25 वर्षमा त्यो चाहिँ अत्यन्तै ह्यान्डसम एमाउन्ट पाउनुहुन्छ होइन त।
हजुर, पैसा तपाईँ ब्याज दिँदैन, हुँदैन त। हो, यहाँसम्म पाउनुहुन्छ।
भने विदेशमा बस्ने नेपालीले पनि एसआइपी गर्नु जरुरी छ।
एकदम राम्रो प्लान हो त्यो,
तपाईँको ग्लोबल आइएम ब्याङ्कमा यो प्रोडक्ट नभए पनि तपाईँको ब्याङ्कको च्यानल प्रयोग गरेर पेमेन्ट गर्न सकिन्छ।
पेमेन्ट गर्न सक्नुहुन्छ।
ओके, अर्को विषयवस्तु सामाजिक सुरक्षा कोष एसएसएफ नेपालीले गर्नै पर्ने भनिन्छ।
होइन, सामाजिक सुरक्षा कोष यो भनेको चाहिँ तपाईँको अलिकति हाम्रो समाजले बुझेको छैन है। त्यो चाहिँ सरकारको प्रोजेक्ट हो, सरकारको प्लान हो। यो चाहिँ विदेशमा बस्ने नेपालीहरूको लागि अत्यन्त जरुरी र नितान्त आवश्यक चिज हो। भोलि हामी यहाँबाट छोडेर गइसकेपछि जति पनि त्यसमा चाहिँ कस्तो हुन्छ भने मानिलिउँ 2510 रुपियाँ तपाईँले पे गर्नुहुन्छ, त्यसमा सर्टेन एमाउन्ट इन्सुरेन्समा जान्छ, सर्टेन एमाउन्ट तपाईँको विभिन्न विधाहरूमा गएको हुन्छ। त्यसमा चाहिँ तपाईँको भोलि गएर त्यसबाट पाउने फाइदाहरू मानिलिउँ तपाईँ एक वर्षको पे गर्नुभयो, नेपाल जाँदै हुनुहुन्छ होइन, नेपाल जाँदै हुनुहुन्छ भने तपाईँको 52 इन्चसम्मको टिभी फ्री अफ चार्ज लान सक्नुहुन्छ, ट्याक्स दिनु पर्दैन है।
ट्याक्स तिर्नु परेन,
तपाईँको 3 महिनाको अथवा 6 महिनाको कम्प्लिट पे गर्नुभयो, तपाईँले नेपालमा गएर इन्सुरेन्स तपाईँको फ्यामिली 1 लाखसम्मको इन्सुरेन्स पाउँछ है। त्यस्ता विभिन्न
मेडिकलमा सहुलियत छ,
सहुलियतहरू सरकारले दिएको छ। विदेशमा बस्ने भोलि तपाईँ डेथ भयो मानिलिउँ, त्यस्तो नहोस् कसैलाई पनि, तर त्यस्तो खालको स्थिति आइपऱ्यो भने तपाईँको फ्यामिलीले इन्सुरेन्स त्यो गरे बापत पैसा पाउँछ। तपाईँले भोलि केही कारणवश अपाङ्ग अथवा केही हुनुभयो, त्यसमा तपाईँले पैसा पाउनुहुन्छ, तपाईँले खर्च पाउनुहुन्छ भने यो एकदम नितान्त आवश्यक छ।
बुढेसकालमा पेन्सन पाउँछ।
60 वर्ष पछाडि तपाईँले पेन्सन पाउनुहुन्छ,
भनेपछि सामाजिक सुरक्षा कोषमा योगदान चाहिँ गर्नै पर्यो।
नितान्त आवश्यक छ। र उहाँहरू सबै जतिले गर्नुभएको छैन भने पनि तपाईँहरूले अनलाइन मार्फत पनि अहिले धेरै गरेको छ। तपाईँहरूलाई वाट्सएप कनेक्ट पनि गराइदिएको छ नेपालमा। तपाईँहरू डाइरेक्ट वाट्सएपबाट उहाँहरूसँग लिङ्क गराएर काम गर्न सक्नुहुन्छ। तपाईँहरूले डाइरेक्ट पे गर्नु पऱ्यो, हाम्रो ग्लोबलबाट पनि पे गर्न सक्नुहुन्छ, ग्लोबलको एपबाट पनि पे गर्न सक्नुहुन्छ, अथवा हाम्रो कुवेतबाट एक्सचेन्ज हाउसहरूमा हाम्रो अलमुजाइनीबाट पनि पे गर्न सक्नुहुन्छ तपाईँले।
भनेपछि त्यस्तो किसिमको कुनै सल्लाह सुझाव चाहियो भने त्यसको लागि तपाईँलाई सम्पर्क गर्न सक्छ।
हामी तयार छौँ, हुन्छ।
अब एक्सचेन्ज रेटकै कुरा गरौँ, ठ्याक्कै अहिले एक्सचेन्जकै कुरा आयो होइन।
हजुर।
एक्सचेन्ज रेट तपाईँहरू आउँदाखेरि सुरुवातमा कति थियो? अहिले त अब 500को हाराहारी पुगिसक्यो होइन, 500 बढ्दो क्रममा छ।
हजुर।
यसलाई कसरी लिनुभएको छ?
ए होइन, त्यतिखेर म आउँदाखेरि 180 थियो। नेपाली एक दिनार बराबर 180, 185, 200 रुपियाँसम्म पुग्थ्यो। त्यतिखेरको र अहिले 500 पुग्दाखेरि तपाईँको यो त
खुसी हुने कि दुखित हुने हो?
होइन, खुसी हुनु भने त्यतिखेर म कुवेतमा 5 केटी 10 केटीले मलाई महिनाभरि खान पुग्थ्यो। अहिले खान पुग्दैन। नेपालमा पनि तपाईँको मैले 500 रुपियाँ 1000 रुपियाँमा घर भाडा लिएर बसेको थिएँ। अहिले तपाईँको 15,000 20,000 भाडा दिनुपर्छ। त्यसमा कम्पेयर गरौँ न, होइन?
महँगी बढेछ
त्यतिखेर ग्यास थिएन, हामीले केरोसिनमा भात पकाएर खान्थ्यौँ स्टोभमा।
स्टोभमा।
अहिले त्यो स्थिति छैन, ग्यास किन्नुपर्छ। अब त्यतिखेर तपाईँको ग्यास 500 रुपियाँ 600 रुपियाँ पाउँथ्यो, अहिले तपाईँको 1800 ग्यास पुगेको छ, 1900 ग्यास पुगेको छ। भने महँगी तपाईँको पैसा जुन रूपमा बढाएको छ, महँगी त्यही रूपमा बढाएको छ, होइन?
बढेछ
अब त्यो त तपाईँको समय क्रमअनुसार सबै कुराहरू राम्रो पनि भएको छ, त्यसै अनुसारको उपलब्धि पनि भएको छ।
भनेपछि पैसाको रेट बढेसँगै उता महँगी पनि बढिरहेछ, तर नेपाली जीवनस्तर चाहिँ केही उस्केको छ रेमिटेन्सको कारण।
होइन, त्यो रेमिटेन्स कारणले त तपाईँको धेरै मान्छेले उक्लेको छ। तर मेरो मानिलिउँ, मैले 30 वर्ष भयो काठमाडौँमा, मैले सोचेको थिएन सायद म पनि घर बनाएर बस्छु होला भन्ने हामीले पनि सोचेको थिएनौँ। तर काठमाडौँ घर बनायो, त्यो उपलब्धि हुन्छ क्या। त्यो चाहिँ एउटा के भने तपाईँ काम गर्दै जानुभयो भने भोलि त्यति एउटा जीवनस्तर, तपाईँको फ्यामिलीको जीवनस्तर सुधारिन्छ,
त्यो चाहिँ एउटा सकारात्मक पक्ष।
हजुर, डेफिनेटली सकारात्मक रूपमा लिनु पऱ्यो, सकारात्मक काम गर्दै जानु पऱ्यो। हर कुराहरूको तपाईँको टाइम हुन्छ, समय हुन्छ, त्यसै अनुसारको
विकल्प चाहिँ अब नेपालीहरूलाई विदेशै हो त?
होइन सर, विदेश चाहिँ म प्रायोरिटी दिन्न है। तपाईँको म अमेरिका नै पुगेँ, अमेरिका नै बसेँ केही समय, त्यहाँको नि स्थिति हेरेँ, विदेश विभिन्न देशहरूको स्थिति हेऱ्यो। तर मलाई लागेको मेरो देश धेरै राम्रो। कुवेतमा बस्यो, कुवेतमा धेरै राम्रो बसाइ, यहाँको काम गरेँ, तपाईँ कानुनी रूपमा काम गरेर बस्नुहोस्, तपाईँलाई केही टेन्सन छैन होइन। अब मेरो बसाइ भनेको म अन्त कहीँ जाने, मेरा छोराछोरी कहीँ पठाउने भन्ने मेरो धारणा छैन। म भनेको नेपालमै राख्ने, नेपालमै पढाउने, नेपालमै बिजनेस गर्ने, त्यही गर्ने।
अबको 10 वर्ष पछाडि सीताराम चौलागाईलाई हामी कहाँ देख्न, कस्तो अवस्थामा देख्न सक्छौँ होला?
नेपालमा अनुमान भनेको अब 10 वर्ष पछाडि म नेपालमै हुन्छु है, नेपालमा हुन्छु नि, तपाईँहरूले मेरो आफ्नै बिजनेस गरेर बसेको देख्न सक्नुहुन्छ डेफिनेटली।
अनुमान। अन्त्यमा हाम्रो दर्शक श्रोताहरू तपाईँलाई आज हेर्नुभयो, सुन्नुभयो, धेरै विषय जानकारी लिनुभयो। हुन त यो सँगसँगै तपाईँलाई प्रत्यक्ष भेटेर पनि धेरैले सिक्नुभएको छ।
हजुर।
भन्नै पर्ने कुरा मैले सोध्नै पर्ने थियो, कुनै कुरा छुटेको पनि हुनसक्छ होइन, छ जुन स्पेसल म्यासेज तपाईँको ब्याङ्किङ सेक्टरको छ भने दिन सक्नुहुन्छ।
अब यसमा अहिले केही छुटे जस्तो त मलाई लाग्दैन पक्कै पनि, तर पनि म अरू अझ के भन्न चाहेँ भने नेपालीहरू तपाईँहरू खाता खोल्नुहोस् नेपालमा, ब्याङ्कमा खाता खोल्नुहोस्, ब्याङ्किङ च्यानलमा पैसा पठाउनुहोस्, तपाईँको पैसा सेक्योर्ड हुन्छ, तपाईँको पैसा कहीँ जाँदैन है। तपाईँहरूको पैसा खाता खोलेपछि तपाईँको फ्यामिलीलाई पनि जति पैसा चाहियो त्यति पैसा तपाईँले दिन सक्नुहुन्छ। तपाईँले क्यासमा पठाउनु भयो भने 100 रुपियाँ 1 लाख पठाउनु भयो, 1 लाख उहाँहरूले युज गरिदिनुहुन्छ। 1 लाख मध्येमा तपाईँ 1 लाख आफ्नो एकाउन्टमा हाल्नु भने 10,000 चाहियो भने 10,000 दिनुहोस्, 15,000 चाहियो भने 15,000 दिनुहोस्। त्यो वेले तपाईँले पैसा पठाउनुहोस्, तपाईँ आफू पनि सेभ गर्नुहोस्, फ्यामिलीलाई पनि सेभ गराउनुहोस्। खाता आफ्नो छ, फ्यामिलीको छैन भने फ्यामिलीको पनि खाता खोलाउनुहोस् नेपालमा, ब्याङ्किङ मार्फत सबै काम ब्याङ्किङ मार्फत गर्नुहोस्। यसमा मैले के भन्न चाहेँ भने अरू अरू देशहरूमा जस्तै इन्डियाले 99% मान्छेहरूले खाता खोलाएको छ, नेपालीहरूले त्यो पहुँच पुगिसकेको छैन।
ओके,
हाम्रो सानो पपुलेसन भएर पनि तपाईँको उनीहरूको पैसा जाने भने पुरै ब्याङ्किङ च्यानल हो। बङ्गलादेशको पुरै ब्याङ्किङ च्यानल जान्छ, फिलिपिन्सको म्याक्सिमम् ब्याङ्किङ च्यानल जान्छ। भने हाम्रो पनि ब्याङ्किङ च्यानल त्यही किन युज नगर्ने, हामीले पनि ब्याङ्किङ च्यानल युज गरौँ, सबैलाई त्यही वरिपरिका साथीहरूलाई पनि त्यही भनौँ होइन। नेपालमा आउनेहरूलाई नि खाता खोलेर आउनुहोस्, नखोल्नु भएको छ यहाँ आएर इनएक्टिभ छ भने एक्टिभ हामी गराइदिन्छौँ होइन, त्यो गर्नुहोस्। र मेरो भन्नु ब्याङ्किङ सम्बन्धी यति नै हो। तपाईँहरू अरूले कसै एक पैसा बढी दिन्छ भने अरू च्यानल युज नगर्नुहोस्। तपाईँहरूले भोलि किनभने नेपालमा गएर पनि तपाईँलाई दुःख नहोस्,
लोभ नगर्नुहोस्, खालि लाभ हेर्नुहोस्,
लोभ नगर्नुहोस्। दुई पैसाको लोभले तपाईँ भोलि विलाप हुनसक्छ, त्यो विलाप नगरौँ। तपाईँको उसले अहिले 500 चढायो, उसले 510 दिएला, तपाईँ 100 रुपियाँ 510मा 100,000 रुपियाँ फाइदा हुन्छ, तपाईँ के के फाइदा छ तपाईँलाई? भोलि तपाईँ भेट्यो भने तपाईँ लाइफ जान्छ होइन भन्नुहोस् त। भने त्यस्तो काम नगरौँ।
ब्याङ्किङ सम्बन्धी जिज्ञासा, अन्य कुरा प्रत्यक्ष भेटेर डकुमेन्टहरू बुझाउने र सिक्ने कुराको लागि तपाईँको मोबाइल नम्बर सेयर गर्न मिल्छ भने हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो नम्बर हो 99475988।
एकपल्ट फेरि।
99475988। मेरो नम्बरमा तपाईँले कुनै पनि समय वाट्सएप, इमोमा चाहिँ धेरै कल नगर्नु यसमा, किनभने इमो भनेको धेरै एडभर्टाइज आउँछ, त्यही भएर वाट्सएप डाइरेक्ट कल गर्नु सक्नुहुन्छ। र तपाईँको म अर्को साथीको नम्बर सेयर गर्न चाहन्छु, टिप्न चाहनुहुन्छ भने एकछिन, रोहन अधिकारीको।
तपाईँको ब्याङ्ककै प्रतिनिधि हुनुहुन्छ?
ब्याङ्कको प्रतिनिधि हुनुहुन्छ। हाम्रो ग्लोबल I ब्याङ्कको अर्को प्रतिनिधि हुन्छ रोहन अधिकारी, उहाँको नम्बर पनि उहाँ तपाईँहरूले नोट गर्न सक्नुहुन्छ, 97678068।
One second.
97678068, यो पनि नोट गर्न सक्नुहुन्छ। उहाँलाई तपाईँले चाहेको जतिखेर चाहनुहुन्छ तपाईँले फोन गर्नुहुन्छ, बिहान 7 बजीदेखि बेलुका 11-12 बजीसम्म कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप डाइरेक्ट भेट्न सक्नुहुन्छ।
ओके सीताराम सर, हामी तपाईँसँग संवाद गर्दा गर्दै तपाईँको लगभग 20-50 वटा फोन आइसक्यो होला ग्राहकहरूबाट सेवा लिनको लागि। हामी तपाईँ यति व्यस्त मान्छेलाई आज यहाँ बोलाएका छौँ, समय दिनुभयो, तपाईँको समयको लागि, यो संवादको लागि पनि आभार प्रकट गर्न चाहन्छौँ। भोलिको दिनमा पनि तपाईँ यहाँ कुवेतमा रहँदै गर्दाखेरि अन्य विषयवस्तुमा, ब्याङ्किङसँग सम्बन्धित विषयवस्तु लगायतका विषयवस्तुमा जोडिनुपर्ने आवश्यकता भएमा हामी सम्पर्क गर्नेछौँ। आजको समयको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाउनु भयो, यदि जानकारी दिन मलाई आग्रह गर्नुभयो, मैले जानकारी दिन पाएँ, मलाई पनि खुसी लाग्यो, त्यसलाई धेरै धेरै धन्यवाद। हस्।